सरल गीता विमोचन कार्यक्रमका लागि पवित्र पाशुपत धामको यो पवित्र क्षेत्र अन्तर्गत रहेको सुमार्गी भवनको यस सभाकक्षमा समुपस्थित सम्पूर्ण भारतीय वाङ्मय, भारतीय संस्कृति र पौरस्त्य वाङ्मयका उपासकहरूको हृदयमा रहने परमात्मालाई बार बार प्रणाम गर्दै अब हामीहरू यस कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ। यस सभाकक्षमा उपस्थित कसैको लागि पनि सम्भवतः गीता प्रेस गोरखपुर र यसले गर्दै आइरहेको महनीय कार्यहरू नौलो नहुन सक्छ। हामीले गीता प्रेसबाट पुराण, उपनिषद, स्मृति, धर्मग्रन्थ लगायतको अध्ययन गर्ने क्रम सम्भवतः हाम्रो बाल्यकालदेखि नै, त्योभन्दा पनि अगाडिदेखि नै करिब जसको 95 वर्षको इतिहास रहेको छ। सोही क्रममा विगत 2 वर्षदेखि यहाँ गीता प्रेसको आधिकारिक शाखा गीता प्रेस नेपाल उद्घाटन भएर आज अप्ठ्यारा असजिला घुम्ती मोडहरूलाई पनि कुशलतापूर्वक पार गरेर विभिन्न ग्रन्थहरूलाई नेपाली भाषामा अत्यन्त सरल शब्दहरूमा अनुवाद गराएर आइरहेको छ। यसै परिप्रेक्ष्यमा यसको पछिल्लो श्रृङ्खलाको रूपमा आज हामीहरू श्रीमद् भगवद् गीताको अनुदित नेपाली व्याख्या र सरल गीता विमोचनका लागि यहाँ उपस्थित भएका छौँ। अब कार्यक्रमलाई थोरै औपचारिकता जस्तो हामीहरू यहाँ प्रदान गर्न गएका छौँ र कार्यक्रमलाई औपचारिक तवरले सञ्चालन गरिदिनु हुन म यस कार्यक्रमका संयोजक डाक्टर वासुदेव कृष्ण शास्त्रीजी, जो वरिष्ठ ज्योतिष एवं वास्तुविद हुनुहुन्छ, उहाँलाई म यहाँ निम्त्याउन चाहन्छु कार्यक्रम सञ्चालनका लागि।
ओम विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। ओम शान्ति शान्ति शान्ति। सम्पूर्ण विद्वान विदुषी आमा दाजुभाइ दिदीबहिनीहरू, आफ्नो आफ्नो क्षेत्रमा लब्ध प्रतिष्ठित विद्वान महानुभावहरू र हाम्रो निम्तालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण पत्रकार मित्रहरू, सबै क्षेत्रका विज्ञहरू, लब्ध प्रतिष्ठित विद्वानहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालनको लागि सभापतिको आवश्यकता पर्दछ। यसै क्रममा गीता प्रेस सेवा केन्द्र नेपाल, गीता प्रेस पुस्तक बिक्री केन्द्र नेपालका अध्यक्ष श्री जयकिशन शारदाजीलाई यस कार्यक्रमको अध्यक्षताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसका साथसाथै आजका प्रमुख अतिथि हुनुहुन्छ विशिष्ट विद्वान, जसले काशीमा बसेर साधना गरेर गङ्गाजल पिएर हामी समकालीन नै थियौँ, आदरणीय श्री पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालज्यूलाई म प्रमुख अतिथिको आसनको लागि अनुरोध गर्न चाहन्छु। यसैका साथसाथै विशिष्ट अतिथिको रूपमा डाक्टर अजय कुमारजी हामीसँग हुनुहुन्छ। डाक्टर अजय कुमारजी उहाँ मिसन उपप्रमुख हुनुहुन्छ भारतीय दूतावास। यसका साथसाथै विशिष्ट विद्वान हामीसँग वरिष्ठ उद्योगपति हुनुहुन्छ, साधक हुनुहुन्छ। नित्य निरन्तर उहाँसँग कुरा गर्दाखेरि कहाँ हुनुहुन्छ सर भन्यो भने म विपश्यना गर्दैछु भन्नुहुन्छ। यस्ता आदरणीय श्री वरिष्ठ उद्योगपति पवन मित्तलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ नेपाल राष्ट्रिय मारवाडी समितिका, नेपाल राष्ट्रिय मारवाडी परिषदका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। यसका साथसाथै हामीले अतिथिको रूपमा प्रतिनिधि सभाका सदस्य श्री हृदय त्रिपाठीजीलाई हामीले बोलाएका थियौँ, सायद उहाँ आउँदै हुनुहुन्छ होला, उहाँलाई पनि अतिथिको आसनलाई म निमन्त्रणा गर्दछु। यसका साथसाथै माननीय वरिष्ठ उद्योगपति प्रतिनिधि सभाका सदस्य श्री वरिष्ठ उद्योगपति श्री मोतीलाल दुग्गडज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। यसै क्रममा हामीले विनोद चौधरीज्यू जो वरिष्ठ उद्योगपति हुनुहुन्छ, उहाँ विदेश भएको हुनाले उहाँलाई पनि अतिथिको लागि हामीले बोलाएका थियौँ, उहाँ पनि अहिले श्री माननीय हृदय त्रिपाठीज्यू प्रतिनिधि सभाका सदस्य आउनुभएको छ, अत्यन्त आध्यात्मिक व्यक्तित्व, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अतिथिको रूपमा हामीले पाइसकेका छौँ, मैले उद्घोष गर्न साथ उहाँको आगमन भएको छ र उहाँलाई पनि गर्न चाहन्छु। यसका साथसाथै अतिथिको रूपमा अत्यन्त विद्वान, विशिष्ट विद्वान श्री रावल गणेश भट्टज्यू मूल भट्ट हुनुहुन्छ, श्री पशुपतिनाथ मन्दिर प्राङ्गणका आधिकारिक विद्वान हुनुहुन्छ, विभिन्न शास्त्रहरूमा प्राङ्गत हुनुहुन्छ। यस्ता विद्वानलाई हामी अनुरोध गर्न चाहन्छौँ। यसका साथसाथै अतिथिको रूपमा श्री देवी प्रसाद अग्रवालजी हुनुहुन्छ, ट्रस्टी हुनुहुन्छ, गीता प्रेस गोरखपुरका ट्रस्टी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसका साथसाथै अतिथिकै रूपमा हुनुहुन्छ श्री रामनारायण चाण्डकज्यू, बोर्ड मेम्बर हुनुहुन्छ गीता प्रेस गोरखपुरबाट। उहाँलाई पनि म अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हिजो एकछिन सानो भेटमा मलाई लाग्यो एकजना बडो विशिष्ट विद्वान हुनुहुन्छ श्री लालमणि तिवारीज्यू, जो गीता प्रेसमा हामी शुद्ध अशुद्ध इत्यादि विभिन्न जो देख्छौँ एउटा अक्षर पनि अशुद्ध छैन, उहाँको मान्यता हो। उहाँ श्री प्रधान सम्पादक हुनुहुन्छ गीता प्रेस गोरखपुरको प्रधान सम्पादकको रूपमा हामीले पाएका छौँ। उहाँ विशिष्ट, म उहाँलाई आचार्य होइन परमाचार्य भन्न चाहन्छु, उहाँ हामीसँग हुनुहुन्छ। यसका साथसाथै अर्का विशिष्ट विद्वान हुनुहुन्छ आशिष त्रिवेदीजी। आशिष त्रिवेदीजीलाई पनि म अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा उपस्थित महानुभावहरू, हामीसँग विभिन्न विद्वानहरू हुनुहुन्छ। अन्य विद्वानहरू, विभिन्न क्षेत्रका विद्वानहरूलाई देखिरहेको छु म। यहाँ आचार्य श्री दामोदर गौतम हुनुहुन्छ, जसले आफ्नी कन्यालाई 7 वर्षकी छिन्, सम्पूर्ण गीता याद छ। हामी विचार गरौँ तिनको प्रस्तुति पनि हुन्छ, केही गीताका केही मन्त्रहरू पनि पढ्ने छिन्। उहाँलाई म विशेष गरेर आचार्य दामोदर गौतमजीलाई अनुरोध गर्न चाहन्छु विद्वानहरूको रोमा। यसका साथसाथै यो आज जुन विमोचन हुँदैछ किताब, आचार्य श्री लक्ष्मण भण्डारीजी हुनुहुन्छ, यसको जसले आज उहाँले नेपालीमा अनुवाद गर्नुभएको छ, श्री लक्ष्मण भण्डारीजीलाई पनि अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसका साथसाथै आचार्य श्री विनोद नौपानेजी हुनुहुन्छ, आचार्य श्री विष्णु कण्डेल, आचार्य श्री राजेश निरोला, आचार्य श्री केशव शरण अर्यालज्यू, आचार्य श्री कमल अधिकारीज्यू, आचार्य श्री भुवन पौडेलज्यू, आचार्य श्री अच्युत सुवेदीज्यूलाई पनि म आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यसका साथसाथै श्री आचार्य माधव घिमिरेज्यू, आचार्य श्री दामोदर दाहालज्यू र अन्य विभिन्न विद्वानहरू हुनुहुन्छ। हामीसँग पशुपतिनाथका भट्टज्यूहरू पनि आउनुभएको छ। उहाँलाई श्री राम भट्टज्यू पशुपतिनाथ देवालयका हुनुहुन्छ, उहाँलाई हामी आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। आचार्य श्री गिरीश भट्टज्यू, साथसाथै आचार्य श्री नारायण भट्टज्यू, आचार्य श्री राघवेन्द्र भट्टज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, धेरै विद्वानहरू यहाँ आउनुभएको छ। प्राडा गणेश घिमिरेजी हुनुहुन्छ, प्राचार्य वाल्मीकि क्याम्पसका उपप्राध्यापक केशव कोइरालाज्यू र धेरै विद्वानहरू छ। मसँग लामो विद्वानहरूको लिस्ट छ र सार्कका पूर्व महासचिव पनि हामीसँग आउनुभएको छ। हाम्रो थापा सर आउनुभएको छ, उहाँलाई पनि सार्कको पूर्व महासचिवले उहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले आह्वान गरेका थियौँ। र क्षमा चाहन्छु, प्राध्यापक श्री नारायण गौतमजी पनि हामी वाल्मीकि क्याम्पसबाट, के अरे त्रिभुवन युनिभर्सिटीबाट, उहाँलाई पनि म विशेष गरेर अतिथिको आसनको लागि यथास्थानमा आसनलाई अनुरोध गर्न चाहन्छु। मसँग र उपस्थित महानुभावहरू, अनुवादको क्रम नेपाली भाषामा अन्य महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। पत्रकार मित्रहरू, साधु सन्तहरू र पशुपति क्षेत्र विकास कोषका सम्पूर्ण पदाधिकारीहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र हामी अब अनुवादकहरूको तर्फ जान चाहन्छु। केदारदासजी हुनुहुन्छ, जसले अनुवाद गरेर धेरै ग्रन्थहरूलाई अनुवाद गर्नुभएको छ, रामचरित्र मानसदेखि अन्य आध्यात्मिक साहित्यहरू। साथसाथै आचार्य प्राध्यापक श्री शिवगोपाल रिसालज्यू उपनिषदका 14 रत्न र विदुर नीति आदि गरेका ग्रन्थहरू उहाँले चाहिँ अनुवाद गर्नुभएको छ। साथसाथै आचार्य श्री पद्मप्रसाद भट्टराईज्यू, जसले नित्य कर्म पूजा प्रकाश र अन्य ग्रन्थहरू पनि अनुवाद गर्नुभएको छ। साथसाथै प्राडा श्री विष्णुराज आत्रेजी, उहाँले पनि असल वन भन्ने आदि पुस्तकहरू अनुवाद गर्दै हुनुहुन्छ। यदि यहाँहरू उपस्थित भएका महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि यहाँहरू पनि कुनै ग्रन्थहरू अनुवाद गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूको नाम साथसाथै त्यो अनुवाद गर्ने व्यक्तिको नाम राखेर हामी गीता प्रेसका पुस्तकहरू आगामी दिनमा देशभरि र विशेष गरी नेपाली भाषामा हुनुपर्छ भन्ने हामी अध्ययनको क्रममा नै हामीलाई लाग्थ्यो कि नेपाली भाषामा, हिन्दीमा नेपालीहरूको जानकारी छ, अनुभूति छ, तैपनि हामीले चाहन्छौँ नेपाली भाषामा प्रशस्त रूपमा पुस्तकहरू अनुवादित हुन् र नेपालको गाउँ गाउँमा सम्पूर्ण साहित्यहरू, आध्यात्मिक साहित्यहरू पुगोस् भन्ने हाम्रो धारणा हो।
गरेर पशुपति क्षेत्र विकास कोषका पूर्व पदाधिकारी हो, वर्तमान पदाधिकारीहरू सबैलाई म आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। हामीलाई 2 घन्टामा सम्पूर्ण कार्यक्रम सिद्ध्याउने योजना बनाएका छौँ। 2 घन्टामा सम्पूर्ण शुभारम्भ भएको 120 मिनटमा 21 मिनटमा 121 मिनट कार्यक्रम सिद्ध्याउने हाम्रो योजना छ। त्यसै अनुरूप मैले धेरै महानुभावहरूको नाम लिन असमर्थ छु, जसको नाम लिन सकिनँ, उहाँहरू हृदयमा हुनुहुन्छ यो भावका साथसाथै।
श्री पद्मप्रसाद भट्टराईजी पनि आउनुभएको छैन जस्तो मैले देखिएन। आज उपस्थित गणमान्य महानुभावहरू, गीता प्रेमी साधक महानुभावहरू, पत्रकार मित्रजन, मेरा सम्पूर्ण दिदीभाइ बहिनीहरू, म सबैमा मेरो सबभन्दा पहिले अभिवादन व्यक्त गर्दैछु। सर्वप्रथम त हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो अमूल्य समय प्रदान गर्नुभएको आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सदस्यहरूलाई यो कार्यक्रमलाई शोभा बढाउनमा सहयोग गर्नुभएकोमा म हार्दिक ज्ञापन गर्दैछु। आजको यस स्वागत सम्बोधन गर्ने क्रममा सबभन्दा पहिले 2 वर्ष पहिले यसै हलमा गीता प्रेस पुस्तक बिक्री केन्द्रको विमोचन गर्दा यही डाइसबाट यहीँबाट हाम्रा परम मित्र विद्वान जनार्दन घिमिरेजीलाई म एकपटकको लागि सम्झना गर्न चाहन्छु, जो कि आज हाम्रो बिचमा हुनुहुन्न, तर गीता प्रेसको लागि उहाँले मनमा जस्ता किसिमको भावना थियो सायद म जीवनभर बिर्सिन सक्दैन। साथै आजको यस कार्यक्रममा एकजना अरू पनि अनुपस्थित हुनुहुन्छ, जो कि गीताको लागि म यो भन्न सक्छु मलाई धेरै प्रेरणा दिनुभएको विनोद चौधरीज्यू। विनोद चौधरीजी केही कारणले चाहिँ आउन सक्नु भएन, तर गीता उहाँले आफ्नो जुन शाश्वत धाम बनाउनु भएको त्यो मन्दिरमा प्रत्येक श्रद्धालु गएको व्यक्तिको हातमा एक पिस गीता दिएर पठाउनुहुन्छ भनेदेखि मैले यो कुरा उहाँबाट सिकेको, उहाँबाट बुझेको कि प्रत्येक नेपालीको घरमा गीता हुनैपर्छ। यो आह्वान चाहिँ विनोद चौधरीको मार्फत, गीता प्रेसको मार्फत, हामी नेपालीको मार्फतको गीता प्रेस प्रत्येक घरमा हाम्रो गीता हुनै पर्दो रहेछ भन्ने कुरा चाहिँ यो गरिमामय हलमा म मुख्य तीनवटा कुरा भन्छु। गीता प्रेस आएको यहाँ 93 वर्षपछि 95 वर्ष भइसक्यो। यसको पनि एउटा कारण पर्यो, किन आएन यति वर्षसम्म, पहिले आइदिएको भए भनेदेखि कस्तो राम्रो हुन्थ्यो, तर सम्भव हुन सकेन। तर भगवानको महाभूकम्पको बेलामा पनि एकजना व्यक्तित्व मलाई भेटेको रामनारायण चाण्डक, जब उहाँ भूकम्पको टाइममा उहाँले सेवा प्रदान गरिराख्नु भएको थियो, घरहरू बनाइराख्नु भएको थियो, केही विचित्र कुराहरू हेर्दाखेरि हामीलाई के लाग्यो भनेदेखि सायद नेपाललाई जति गीता प्रेसको आवश्यकता छ संसारमा कसैले पनि छैन जस्तो मलाई पनि फिल भयो। त्यहीँबाट मेरो एउटा परिवर्तन भयो। त्यहाँदेखि हामी गीता प्रेसका ट्रस्टी देवी प्रसादजी सर पुरा ट्रस्टसँग गयौँ। उहाँले हामीले भनेको यो पसल चाहिँ खोलिहाल्नुहोस् तपाईँ। मैले भने सर पसल त खोल्न सक्दैन, 3जना पहिले ट्राई गरिसक्यो, पसल खोलेर त कसरी हुन्छ, गीता प्रेसको सञ्चालन यति सस्तो मूल्यको पुस्तक छ, सञ्चालन गर्ने त गाह्रो छ। बडा मुस्किलले उहाँहरूले आफ्नो एउटा डिपो चाहिँ यहाँ राख्नको लागि गरेको। त डिपो राख्नको लागि त एउटा कानुनी व्यक्ति चाहियो नि, किन आखिर त नेपाल त एउटा स्वतन्त्र राष्ट्र हो, उसको आफ्नो आफ्नो एउटा आफ्नो गरिमा छ। अनि त्यो मेरो नाममा चाहिँ यो पसल चाहिँ बाहिर जुन हेरिराख्नु भएको छ त्यो पसल मेरो होइन, म त्यसको नाम मात्र हो, म उसको अवैतनिक सेवक मात्रै हो। त्यसको सम्पूर्ण भाडा गीता प्रेसले दिइराखेको, त्यसको कर्मचारी खर्च समेत सबै गीता प्रेसले दिएको छ। त्यस कारणले आज यो हलमा र नेपाली जनताले हामीले मान्नुपर्छ कि कहीँ न कहीँ गीता प्रेसले हाम्रो धर्मको र सनातन संस्कृतिको रक्षा गर्नको लागि जस्ता किसिमको ठुलो योगदान दिएको छ त्यसले हामीले अविस्मरणीय छ। गीता प्रेस स्थापना भयो, यसको सञ्चालनको चुनौती पनि आयो, बिक्री कतिको हुने, सस्तो किताब छ, बजारको किमतभन्दा 4 गुणा कम्ती मूल्यको किताब कसरी पोसाइन्छ त्यो त मलाई पनि थाहा छैन, तर यो दाममा त संसारभरि पुस्तक बिक्री हुने। अनि खर्च त बढिराखेको हुन्छ, तलब पनि दिनुपर्छ, भाडा पनि दिनुपर्छ, अन्य अन्य खर्च हुन्छ। त्यो पनि एउटा समस्या छ, त्यो अहिले हामी भोगिराखेको छु। मलाई लाग्छ गीता प्रेसले एउटा सुरुमा मलाई शर्त राखिदिएको, यो गीता प्रेसको पसल तपाईँले पशुपति क्षेत्रमा राखे भनेदेखि डिपो गर्ने, नभए भने डिपो नगर्ने, प्रष्ट कुरा। अनि मैले सोधेको, किन हजुर यस्तो, नेपालको यति ठुलो छ, तपाईँ खालि पशुपति क्षेत्रको मात्रै कुरा गर्नुभएको? अनि उहाँले एउटा जवाफ मलाई दिएको, नेपालको राजा नेपालको जे जस्तो छ त्यो पशुपतिनाथ हो, र भारतमा जे जस्तो भए तापनि, जस्तो सुकै धर्म भए तापनि गीता प्रेसको मान्यता चाहिँ एउटा सुदृढ मान्यता छ। यो कुरामा हामी अनि त्यही प्रयासमा हामी यहाँ पसल सुरु गरे। आशा गर्दैछु यहाँका पदाधिकारीहरू हामीले पहिले पनि सहयोग दिएको छ, अगाडि पनि हामी उनीहरूबाट सहयोग पाउँछौँ भन्ने चाहिँ मैले ठुलो विश्वास लिएको छु। अब अर्को चुनौती के छ भनेदेखि किताब सबै हिन्दी संस्कृतमा छ। हामी कहाँ संस्कृतको विद्वानको कमी छैन, बरु साँच्चै कुरा सोध्नुहुन्छ भनेदेखि काशीको पछि काठमाडौँ चाहिँ तपाईँको विद्वानको खानी हो, यस्तो मलाई लाग्दैछ। काशीको पछि काठमाडौँ चाहिँ खानी हो विद्वानको, यसमा शङ्का गर्नु पर्दैन। तर कसरी हुने? हामी गीता प्रेस सेवा केन्द्र भन्ने अन्त एउटा कार्यालय पनि खोलेको छौँ। त्यो कार्यालयमा गीता प्रेसको लागि अनुवादकको ठाउँ बनाएको, कम्प्युटरको सिस्टम बनाएको, तर अहिलेसम्म त्यो सफलता पाएको छैन। आजदेखि 2 वर्ष पहिले मेरा गुरु डाक्टर लालमणि तिवारीजीले यही मञ्चबाट भन्नुभएको थियो, 2 वर्षमा 100 किताब चाहिँ देखाउनुपर्छ। मलाई धेरै दुःख लाग्दैछ डाक्टर साहब, हामी 20 किताब पार गर्न सकेन। तर यसको मतलब यो होइन कि हामी 20 किताबभन्दा बढी जाँदैन। म तपाईँलाई आज आश्वासन दिन्छु, यही हलबाट, यो सभागारबाट, किन यहाँको जति विद्वानको सङ्ख्या आज म हेर्दैछु, यो एक तरिकाको विद्वत सम्मेलन जस्तो भइराखेको मलाई पुरै विश्वास छ। आगामी दिनमा हामी निश्चित रूपमा आगामी 2 वर्षमा 100 किताब चाहिँ निश्चित रूपमा अनुवाद गरेर देखाउँछु भने हामी सङ्कल्प लिएर अगाडि बढ्दैछौँ। मैले धेरै बोल्न चाहेको छैन। सभागारको बाहिर पनि हेर्दैछु, म सम्पूर्ण व्यक्तित्वहरूको स्वागत गर्दैछु। हजुर, सम्पूर्ण व्यक्तिको यो दुई हात जोडेर नमन गर्दैछु कि विमोचन कार्यक्रममा यहाँ हामी यहाँ 350 सिटको क्यापेसिटी छ, म फुल हेर्दैछु, बाहिर पनि मान्छे बसेका छ, 5 बजेसम्मको टाइम छ। कुनै पनि विमोचन कार्यक्रममा 500 भन्दा बढी मान्छे भयो भनेदेखि मैले सलाम गर्नुपर्छ। धन्यवाद, जय नेपाल।
यसै क्रममा म सबैलाई यथास्थानमा यथायोग्य जहाँ जस्तो स्थानमा हुन सक्छ सबैले विभिन्न सङ्घ संस्थाबाट पनि आउनुभएको छ, सबैलाई म अनुरोध गर्न चाहन्छु र विभिन्न विद्वानहरू पनि देखिरहेको छु, आएर यदि स्थानमा आसन ग्रहण गरिदिनु होला, यत्र तत्र सर्वत्र जहाँ हुनुहुन्छ। यसै क्रममा अब म विमोचनको लागि अनुरोध गर्छु, विमोचन के लिए आग्रह गर्न चाहूँगा आज के प्रमुख अतिथि, विशिष्ट अतिथि और अतिथि महानुभावों से मैं आग्रह करूंगा कि ये श्रीमद्भागवत गीता, भगवत गीता और सरल गीता का विमोचन के लिए माननीय मूल भट्ट जी और अरू सबै उपस्थिति महानुभावहरूलाई सबैलाई नै यो विमोचनको लागि अनुरोध गर्न चाहन्छु। विमोचनको लागि रोशन अधिकारीज्यू र राजकुमार भट्टराईज्यूलाई यी पुस्तकहरू यथास्थानमा पुर्याइदिन आउनको लागि रोशन अधिकारी, राजकुमार भट्टराईज्यूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रा जति पनि अतिथिहरू हुनुहुन्छ उहाँहरूको हातमा श्रीमद्भागवद् गीता दिएर विमोचनको लागि अगाडि आइदिनु हुनको लागि गर्नुभएका टीकाहरू छन्। यसै क्रममा म यो सरल गीता जो नेपालीको गाउँ गाउँमा पुग्न सकोस् भनेर एउटा, र यसै क्रममा म यसका अनुवादक श्री आचार्य श्री लक्ष्मण भण्डारीज्यूलाई म बोलाउन चाहन्छु मञ्चमा कि अब यसको पुस्तकको सन्दर्भमा उहाँले केही चर्चा गर्नुहुने। यसको लिए विमोचन के लिए सम्पूर्ण अतिथि, प्रमुख अतिथि सबैलाई म हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु। मैं आभार व्यक्त गर्न चाहूँगा। सबैको धन्यवाद। र यसै क्रममा हस्ताक्षरको लागि पनि म अनुरोध गर्न चाहन्छु। आगन्तुक महानुभावहरूमा भएपछि किनेर लानुपर्छ हो कि भन्नुहोस् त।
मैले जयकिशन शारदाजीलाई अनुरोध गरेँ र उपस्थित हाम्रा सम्पूर्ण गीता प्रेस आए हुए सम्पूर्णले भने कि आज आउने जति सबैलाई गीता निःशुल्क दिनुपर्छ। यति मात्र होइन, अब हामीले एउटा आन्दोलन, एउटा अभियान देशमा सुरु गर्नुपर्दछ। त्यो अभियानले देश देशमा मेरो, हाम्रो, तपाईँको, हामी सम्पूर्ण नेपालीको एउटा लक्ष्य हुनुपर्छ। नेपालमा श्रीमद्भागवद् गीता जब गाउँ गाउँमा पुग्यो भने ती विभिन्न प्रकारका मत पन्थ विधर्मीहरूले, यस कारणले किन समस्या छ गाउँमा भन्दाखेरि श्रीमद्भागवद् गीता गाउँमा पुगेन, वास्तविक ज्ञान हामीले नेपाली समाजलाई दिन सक्यौँ, यस कारणले आज हामी समस्यामा छौँ। यस कारणले हामी तपाईँको सबैको अभियान यो हुनुपर्छ। अब गाउँ गाउँमा हामीले श्रीमद्भागवद् गीतालाई पुर्याउँ। गाउँ गाउँमा नेपालीको प्रत्येक, हामीले माथि स्लोगन दिएका छौँ, प्रत्येक नेपालीको घर घरमा श्रीमद्भागवद् गीता। अब हामी आगामी दिनमा प्रत्येक नेपालीको हात हातमा श्रीमद्भागवद् गीता र गीता प्रेसबाट अत्यन्त सस्तो मूल्यमा प्रकाशित ग्रन्थहरू हामीले गाउँ गाउँमा पुर्याउनुपर्छ। 20वटा ग्रन्थहरू नेपाली भाषामा आइसकेका छन्। आगामी दिनमा अन्य ग्रन्थहरू पनि व्यापक रूपमा तपाईँहरू अत्यन्त विशिष्ट विद्वान हुनुहुन्छ। कसैले 3वटा, कसैले 4वटा, कसैले 5वटा किताबलाई हामी अनुरोध गरौँ। हाम्रो आचार्य श्री लालमणि तिवारीजी भन्नुहुन्छ, शुद्धता तपाईँहरू हेरिदिनुहोस्, हामी किताब प्रकाशन गर्न तयार छौँ, तर तपाईँहरू तयार हुनुहोस्। नेपाली विद्वानहरूलाई उहाँले भन्नुभएको छ। गीता प्रेसका जति ट्रस्टीहरू हुनुहुन्छ उहाँले भन्नुभएको छ, तपाईँहरू किताब नेपाली भाषामा सर्वाधिक धेरै अनुवाद गर्नुहोस्, त्यसपछि तपाईँहरूलाई हामी अत्यन्त सहयोग गर्नेछौँ भनेर गीता प्रेसले यसरी सदहृदयका साथ हामीलाई भनिरहेको अवस्थामा हामीले पनि वास्तव विद्वानहरूलाई म आग्रह गर्न चाहन्छु, सबैभन्दा धेरै हामीले किताबलाई अनुवाद गरौँ र नेपाली गाउँ गाउँमा पुर्याउँ। यसै क्रममा यो विमोचित सरल गीता श्रीमद्भागवद् गीतालाई नेपाली भाषामा अनुवाद गर्ने आचार्य श्री लक्ष्मण भण्डारीज्यूलाई म आफ्नो उद्बोधनको लागि अनुरोध गर्न चाहन्छु।
वास्तवमा जीवन आफैमा महत्त्वपूर्ण छ, चाहे त्यो कीट पतङ्गको होस्, चाहे त्यो बोट वनस्पतिको होस्, पशुपक्षीको होस्, जीव जनावरको होस्, चाहे त्यो मनुष्यको नै किन नहोस्। ती जीवनहरूमा पनि मनुष्यको जीवन अझ महत्त्वपूर्ण छ, विशिष्ट छ। यसकारण कि यसले सेवा गर्न सक्छ, कल्याण गर्न सक्छ र अर्काका निमित्त आफ्नो काम गर्न सक्छ। मान्छे वास्तवमा मनको चाहिँ प्राणी हो। मनबाट चाहिँ ऊ विकसित भएको हुनाले चाहिँ ऊ मानिस हुन पुग्यो। हृदय भावना, अर्काको लागि बाँचौँ भन्ने चाहिँ जुन भावना छ, यो मनुष्यताको चाहिँ सबभन्दा ठुलो निशानी हो। संसारमा धेरै पवित्रतम कामहरू भएका छन्। थुप्रै थुप्रै मान्छेहरू अर्काका लागि बाँचेका छन्, आफ्नो जीवन साँचेका छन्, थुप्रै पावनतम कामहरू भएका छन्। संसारका धेरै पावन कामहरू सबैको नाम म त भन्न सक्दिनँ। त्यस्तै पावन कामहरूमध्ये अत्यन्त पावन काम गरेको छ गोरखपुर स्थित गीता प्रेसले। गीता प्रेसले जुन काम गरेको छ त्यो काम संसारका विरलै मानिसहरूले गरेका छन्, विरलै चाहिँ प्रेसहरूले गरेका छन्। थुप्रै थुप्रै पुस्तकहरू मैले पढेको छु, अध्ययन गरेको छु। पढेका थुप्रै पुस्तकहरूमध्ये मलाई सबैभन्दा मन परेको किताबको नाम हो गीता, श्रीमद् भगवद् गीता। गीताका बारेमा संसारमा सयौँ भाष्य, हजारौँ भाष्य लेखिएका छन्। लेख्न केही बाँकी नै छैन, त्यसैले बाँकी छ, त्यसैले लेखिएका लेखिए छन्, किनकि लेखेर कहिल्यै सकिएको छैन, लेख्न अझै बाँकी छ। यसकारण अझै लेखिने छन् गीताको बारेमा थुप्रै भाष्यहरू, अनुवादहरू, त्यसका चाहिँ व्याख्याहरू, विवेचनाहरू। सायद यति धेरै टीका लेखिएको किताब अर्को छैन होला। र के छ त भन्दा एउटा मान्छेको जीवन कहानी, एउटा मान्छेलाई चाहिँ चाहिने परामर्श, काउन्सिलिङ यो गीतामा छ। एकजना चाहिँ जीवनबाट विरक्तिएको, कर्मबाट चाहिँ भाग्न खोजेको, समस्याहरूबाट चाहिँ भाग्न खोजेको, अप्ठ्याराहरूबाट भाग्न खोजेको एउटा पात्रलाई काउन्सिलिङ गरेर, होइन, स्पिरिचुअल्ली चाहिँ अवेक गरेर, स्ट्रङ बनाएर, भित्रैदेखि बलियो बनाएर चाहिँ जीवनका चुनौतीसँग सङ्घर्ष गर्न सिकाउने किताबको नाम गीता हो। संसारमा थुप्रै थुप्रै मोटिभेसनल बुकहरू आएका छन् आजभोलि, इन्सपायरिङ बुक्सहरू छन् संसारमा थुप्रै थुप्रै। मैले धेरै किताबहरू पनि पढेको छु। किताब पढिसकेपछि मलाई के लाग्यो भने ती सबै संसारका मोटिभेसनल बुक्सहरूको क्रक्स भनेको गीता हो। गीताबाटै प्रभावित भएर सारा मानिसहरूले संसारमा मोटिभेसनल बुक्सहरू लेखिरहेका छन्।
ती किताबहरूको पनि आधार ग्रन्थ भनेको गीता हो भन्ने मलाई अनुभूति भयो। अनि गीता प्रेससँगै म किन आबद्ध भएँ अथवा गीता प्रेसकै गीता किन चाहिँ किताब अनुवाद गर्न मन लाग्यो, धेरै कुराहरू छन् संसारमा। अरू पनि थुप्रै पुस्तकहरू चाहिँ अनुवाद गर्ने अफरहरू मलाई आएको थियो। थुप्रै थुप्रै भारतकै अन्य चाहिँ सङ्घ संस्थाहरूबाट पनि उहाँहरूले मलाई अफर गर्नुभएको थियो। तर मलाई के छ त भन्दा गीता प्रेसको जुन पावर काम छ, यति सस्तोमा संसारमा कसैले पनि किताब दिँदैन। 8-10% चाहिँ उहाँहरूले चाहिँ आफ्नो इन्कममा चाहिँ यो पब्लिसिङमा चाहिँ घाटा छ र पनि किताबहरू उहाँले जनजनका बिचमा चाहिँ प्रकाशित गर्नको लागि प्रयास गरिरहनु भएको छ। थुप्रै किताबहरू 1800 भन्दा बढी किताबहरू प्रकाशित भइसकेका छन्। र मान्छे चाहिँ विभिन्न किसिमका आहारहरू हुन्छन्, त्यो मध्ये चाहिँ ग्रन्थको चाहिँ अध्ययन पनि एउटा एक किसिमको आहार हो। त्यो एउटा पोषण हो, हाम्रो शरीरको मनको पोषण हो, मानसिक पोषण हो। हामीले खाना खान्छौँ, त्यो एकछिनमा जान्छ, सकिन्छ, त्यसको पनि केही अर्थ त छ हाम्रो शरीरमा शारीरिक रूपमा। तर तपाईँले जबसम्म चाहिँ सत्साहित्यको अध्ययन गर्न सक्नुहुन्न, गर्नु हुँदैन, अथवा चाहिँ जीवनलाई रूपान्तरण गर्ने किसिमको चाहिँ प्रेरणा दिने खालको चाहिँ सत्कृतिको अध्ययन गर्न सक्नुहुन्न, तबसम्म तपाईँ सम्पूर्ण रूपमा मनुष्य बन्न पनि गाह्रो हुन्छ। त्यसकारण गीतामा जुन भाव व्यक्त भएको छ, गीताप्रति जुन पावन काम गरेको छ, त्यसमा म पनि जोडिन पाएँ। मलाई यो अवसर भगवान् श्रीकृष्णको चाहिँ एउटा चाहिँ कृपास्वरूप मैले नै यो गीताको अनुवाद गर्ने अवसर प्राप्त गरेँ। यसका लागि म भगवान् श्री वासुदेवप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, गीता प्रेसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, श्रद्धेय जयकिशन सारडाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, श्रद्धेय पाठक नेपाली पाठकहरूप्रति म श्रद्धेय हार्दिक रूपमा चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र हामीले चाहिँ विभिन्न कारणले चाहिँ छिटो प्रकाशन गर्ने क्रममा कतिपय चाहिँ मुद्रा राक्षसका गडबडीहरू देखिएका हुन सक्छन्। कहिलेकाहीँ काम गर्दै जाँदाखेरिमा प्राविधिक रूपमा पनि भाषिक त्रुटिहरू भएका हुन सक्छन्। आउँदा दिनहरूमा तिनलाई फेरि हामीले चाहिँ अक्षरशः चाहिँ हेरेर तिनलाई चाहिँ अझ बढी चाहिँ 100% शुद्ध बनाउने कोसिस गर्नेछौँ। आज जुन गीताको विमोचन भएको छ, यो यहाँहरूको हातमा छिटै नै आइपुग्नेछ र यहाँले यसलाई चाहिँ अध्ययन गर्नुहुनेछ। एकजना व्यक्तिले चाहिँ सानो घटना यहाँलाई सुनाउन चाहन्छु। एउटा गीता प्रेसको किताब मैले लिएर हातमा बसिरहेको थिएँ। मेरो घर देवघाट हो। देवघाटको एउटा चाहिँ चौतारीमा बसेर किताब पढिरहेका थिएँ। मसँग किताब थियो, एउटा मोटो किताब। अनि एकजना व्यक्ति फेला पर्नुभयो। अनि त्यसपछि के किताब लिनुभयो तपाईँले भनेर भन्नु, मसँग यो किताब छ भने, एक ठुलो मोटो किताब छ, किताबको मूल्य 50 रुपियाँ छ। अनि उहाँले के भन्नुभयो भने, ओ यो किताब त्यति राम्रो छैन, मूल्य त जम्मा 50 रुपियाँ छ, यसमा के राखेको होला होइन? सामान्य मान्छेहरूले के छ, सस्तो किताबप्रति चाहिँ मान्छेको चाहिँ आँखा जाँदैन, तर आम मान्छेको लागि के छ त भन्दाखेरिमा यो सस्तो जे छ नि त्यो निकै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। हावा किन्न पर्दैन, हामीले पैसा तिर्नु पर्दैन होइन, माटो पनि किन्न पर्दैन, पानी पनि होइन, यी सबै प्राकृतिक स्रोतहरू निःशुल्क पाइन्छन्, तर तिनको महत्त्व कति छ होइन? जुन चिज चाहिँ हामीले किनेर पैसाले किन्नै सक्दैनौँ त्यो चिज के हुन्छ त भन्दा के निःशुल्क पाइन्छ कि सस्तो पाइन्छ गीता प्रेस? त्यस्तै किनेर किन्न नसकिने चिज हो, यसैले यसको मूल्य सस्तो हो। गीता प्रेसले बाँडेका सबै कुराहरू सस्ता छन्। त्यसकारण यहाँहरूले यो दिव्यतम ज्ञानलाई चाहिँ हार्दिक रूपमा ग्रहण गर्नुहुनेछ। प्रयास गरिएको छ। यसका क्रममा भएका कतिपय दोषहरूप्रति, त्रुटिहरूप्रति म हार्दिक रूपमा क्षमा याचना गर्न चाहन्छु र आउँदा दिनहरूमा यसको सम्पादनको लागि चाहिँ हार्दिक प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले अत्यन्त प्रेमका साथ हाम्रा चाहिँ विचारहरूलाई सुनिदिनु भयो। यहाँहरूप्रति, यहाँहरूको अन्तर्मनमा रहनुभएका परमात्मालाई हार्दिक आभार, प्रणाम गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
यसै क्रममा हामीसँग प्रधान सम्पादक, गीता प्रेसका प्रधान सम्पादक परम आचार्य भन्न रुचाउँछु म। मैं आह्वान करता हूँ और आशीर्वचन के लिए आचार्य डाक्टर श्री लालमणि तिवारी जी को मैं अनुरोध करना चाहूँगा कि आज शुभकामना के लिए आचार्य श्री लालमणि तिवारी जी।
वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। मैं कुछ बोलने के पहले आज इस कार्यक्रम की अध्यक्षता कर रहे जो सभापति के आसन पर विराजमान हैं श्री जयकिशन सारडा जी से और आप सबसे हिंदी में बोलने की अनुमति चाहता हूं। मैं नेपाली नहीं जानता हूं, इसलिए मुझे अपनी बात को हिंदी में कहना है। मुझे बहुत से लोगों को नेपाली में सुनना पड़ेगा, आप लोगों को एक दो लोगों को ही हिंदी में सुनना पड़ेगा। अभी सभापति महोदय जी ने मंचस्थ सभी लोगों का नाम और उपाधि लेकर उनके प्रति कृतज्ञता ज्ञापन किया या उनका स्वागत किया, तो उन सबका मैं दोबारा नाम लेके आप लोगों का समय जाया नहीं करना चाहता। मैं केवल इतना कहना चाहता हूं कि मंचस्थ सभी विशिष्टगण, उपस्थित गीता भक्त एवं नेपाल की लगभग 3 करोड़ जनता के चरणों में हम नमन करके अपनी बात को कहने जा रहा हूं। गीता प्रेस की चर्चा आई। गीता प्रेस में मैं एक साधारण रूप से कार्य करता हूं। गीता प्रेस से एक कल्याण प्रकाशित होता है जिसकी लगभग 2 लाख प्रतियां प्रतिमाह जाती हैं ग्राहकों के पास। तो प्रधान संपादक इस समय श्री राधेश्याम जी खेमका हैं, जो ट्रस्ट बोर्ड के प्रेसिडेंट भी हैं। एक कार्यकर्ता की हैसियत से मैं यहाँ आप लोगों के सामने उपस्थित हूँ। यहाँ तक हमें आने में लगभग 93 वर्ष लग गए। भारत और नेपाल की कितनी दूरी है? गीता प्रेस की स्थापना 1923 में हुई थी, लेकिन गीता प्रेस 2016 में नेपाल में आया। इसका कारण क्या था? मुख्य कारण जो मुझको समझ में आया वो यही आया कि अभी तक मुझे जयकिशन सारडा जैसा कोई नहीं मिला था, इसलिए हम नेपाल में नहीं आ सके। भगवान राम को सीता का पता लगाने में बहुत समय लग गया था, इसलिए कि उनके पास तब तक हनुमान जैसा कोई व्यक्ति नहीं था। और यही कारण है कि इस भूल को हम मान रहे हैं, लेकिन यह है कि हमको पड़ोसी राष्ट्र में और पहले आना चाहिए था। हम इस समय 15 भाषाओं में पुस्तकों का प्रकाशन कर रहे हैं और लगभग 1800 तरह की पुस्तकें प्रकाशित कर रहे हैं। 50 स्टेशन स्टॉल और 20 अपनी शाखाओं से पुस्तकों का प्रचार प्रसार कर रहे हैं। और ये जानकारी आप लोगों को करा दूं कि एक वर्ष में 2 करोड़ से अधिक पुस्तकों का प्रचार प्रसार हम कर पा रहे हैं, कल्याण के लगभग 24 लाख प्रतियों को छोड़कर। ये उपलब्धि नहीं है। इतनी बड़ी आबादी में अभी हम बहुत पीछे हैं। जितना प्रचार प्रसार होना चाहिए उतना हो नहीं पा रहा है। लगे हुए हैं। देखिए, नेपाली में अनुवाद करने में समय लगा और समय लग भी रहा है। श्री भंडारी जी और आप कई बार गीता प्रेस गए हैं। प्रकाशन के काम की कठिनाइयों को ये लोग भली भांति समझते हैं। अनुवाद से लेके और पुस्तक को प्रकाशित करने तक बहुत समय लग जाता है। इसके लिए एक टीम की जरूरत है। हम लगभग 95 वर्षों से संस्कृति का रक्षण करने का संघर्ष करते चले आ रहे हैं। उसमें यदि आप लोगों का सहयोग मिले तो गीता प्रेस भारत और नेपाल के बीच में सेतु का काम कर सकती है। और ये आप लोगों से ये उम्मीद भी करते हैं। समय ज्यादा हो रहा है, कहना बहुत कुछ था, लेकिन अब हम आए गीता जी पर।
जिस ग्रंथ का आज विमोचन हुआ है, यह ग्रंथ सर्वाधिक लोकप्रिय ग्रंथ है। यही एक ऐसा ग्रंथ है जिसकी जयंती मनाई जाती है। हमारे कहने का मतलब अन्य ग्रंथों का हम निरादर नहीं कर रहे हैं, हम केवल गीता की लोकप्रियता सिद्ध कर रहे हैं। गीता का प्रचार प्रसार किस हद तक होना चाहिए। अभी मैं नेपाली में इसका अर्थ चूंकि मुझे नहीं आता है, इसलिए मैं इसको नेपाली में पढ़ के सुना दूंगा। मैं गीता का वकील हूं, इसलिए गीता जी की विशेषता भी केवल गीता के आधार पर हम आपके सामने रखेंगे और किसी ग्रंथ का सहारा नहीं लेंगे। और ये दो श्लोक गीता के 18वें अध्याय का 68 और 18वें अध्याय का 69, 68वां और 69वां श्लोक, जिसने संस्थापक, गीता प्रेस के संस्थापक परम श्रद्धेय श्री जयदयाल जी गोयन्दका को गीता प्रेस जैसी संस्था खड़ी करने के लिए प्रेरित किया, इसको बार बार पढ़ें, बार बार इसको समझें कि भगवान ने इन दो श्लोकों में क्या कुछ नहीं कह दिया है। भगवान ने कहा, यह इमं परमं गुह्यं मद भक्ति सुविधास्यति भक्ति मयि परां कृत्वा मामे वैश्यत्य संशय। नेपाली में इसका अर्थ है, क्योंकि सभी के पास अभी गीता है नहीं, बिना अर्थ बताए इसको थोड़ा समझने में कठिनाई होगी। जुन पुरुषले ममा परम प्रेम गर्दै यस परम रहस्ययुक्त गीता शास्त्रलाई मेरा भक्तहरू बीच भन्दछ, उसले भलाई नै प्राप्त गर्छ। यसमा कुनै संदेह छैन, इसमें किसी प्रकार का संदेह नहीं है। जो गीता जैसे ग्रंथ का, गीता शास्त्र का मेरे भक्तों में प्रचार करेगा वो मुझको प्राप्त होगा, इसमें कोई संदेह नहीं है। अब बताइए कि इससे बड़ी बात भगवान क्या कह सकते हैं, और हम क्यों ना अपने शेष आयु को गीता के प्रचार में लगा के और भगवान के परम प्रिय बन जाएं। अगला श्लोक है, न च तस्मान् मनुष्येषु कश्चित् मे प्रिय कृतमा, उससे बढ़कर मेरा कोई प्रिय नहीं है। ये भगवान की वाणी है। भविता न च मे तस्मा अन्यः प्रियतरो भुवि। न कोई हुआ है पूरे पृथ्वी पर, न कोई हुआ है और न कोई भविष्य में होगा। ये भगवान कृष्ण गीता में स्वयं अर्जुन से कह रहे हैं। ये दो श्लोक गीता के महत्व को बताने के लिए पर्याप्त हैं और इसी के साथ हम अपनी वाणी को विराम करते हैं। अब आप लोगों के चरणों में नमन करते हैं।
एकजना बडो सानो नानी सुश्री रमा गौतम, सुश्री रमा गौतम सानो नानी हुन्छ, गीता सम्पूर्ण कण्ठस्थ छ। म उहाँलाई, आचार्य दामोदर गौतमकी सुपुत्री हुनुहुन्छ, उहाँलाई म निवेदन गर्न चाहन्छु आएर गीताका केही 5 श्लोकहरू गीता पञ्चामृत श्रवणको लागि अनुरोध गर्न चाहन्छु र उहाँलाई तयारीको लागि।
भूतानामीश्वरो पुरुषः प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्ममायया। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतम्। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जन्म कर्म च मे दिव्यमेवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। वीतरागभयक्रोध मन्मया मानुपश्रिता बहवो ज्ञानतपसा पूत मद्भावमागता। धन्यवाद।
यो सरल गीता आउने क्रममा छ र यो यसमा अन्वय गरिएको छ, छुट्याइएको छ पदहरूलाई। अत्यन्त सरल प्रकारले तपाईले नेपाली सामान्य पढ्न सक्ने मान्छेले श्रीमद्भगवद् गीता पढ्न सकिन्छ। पदहरू छुट्याएको छ, शब्दहरू छुट्याएको छ, यस कारणले गर्दाखेरि अत्यन्त सरल छ सामान्य नेपालीहरूले पढ्न। यस कारणले यो पुस्तकको नाम सरल गीता राखिएको छ। यस कारणले हामीले पनि हाम्रो आगामी केही समयमा हामीले प्रत्येक घर घरमा श्रीमद्भगवद् गीता पुर्याउन सक्यौँ भने वास्तवमा राष्ट्र जाग्नेछ, सनातन वैदिक संस्कृति जाग्नेछ, हामी नेपाली जाग्नेछौँ। सम्पूर्ण यो संस्कृति, हिमवत खण्डको संस्कृति, केदार खण्डको संस्कृति, मानस खण्डको संस्कृति, सम्पूर्ण भारतवर्षको संस्कृति जाग्नेछ र हामी विश्वगुरु बन्नेछौँ। यसै क्रममा म श्री माननीय विनोद चौधरीज्यूलाई हामीले अतिथिको रूपमा बोलाएका थियौँ। उहाँ विदेश भएको हुनाले उहाँका जनरल म्यानेजर श्री मधु पौडेलज्यूलाई श्री विनोद चौधरीज्यूको छोटो शुभकामनाको लागि म अनुरोध गर्न चाहन्छु। श्री मधु पौडेलज्यू, उहाँले शुभकामना प्रदान गर्नुहुनेछ। यसका साथसाथै हामी अत्यन्त कार्यक्रमलाई छोटो बनाउने क्रममा छौँ। अब हामी फटाफट मञ्चासीन महानुभावहरूको आशीर्वचन मन्तव्य श्रवण गर्नेछौँ। योभन्दा पहिले श्री मधु पौडेलज्यूबाट श्री विनोद चौधरीज्यू वरिष्ठ उद्योगपति हुनुहुन्छ र उहाँले 50,000 गीता शाश्वत धामबाट वितरण गर्नुभएको छ। 50,000 गीता शाश्वत धामबाट प्रत्येक आउने मनुष्यको, आउने अभ्यागतहरूको, आउने त्यहाँ धार्मिक अनुरागीहरूलाई हात हातमा दिनुभएको छ। विनोद चौधरीले यत्रो पुरुषार्थ गर्नुभएको छ। यसकारण हामी विनोद चौधरीज्यूलाई, वरिष्ठ उद्योगपति हुनुहुन्छ, धार्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सम्झिँदै यी उहाँको शुभकामनाको लागि म अनुरोध गर्न चाहन्छु।
मान्यज्यूहरू, गीता प्रेसबाट पाल्नुभएका विद्वतवर्ग, पशुपतिनाथ मन्दिरबाट प्रतिनिधित्व गर्नुहुने महानुभाव, मञ्चमा आसीन र यस विशाल हलमा खचाखच भरिनुभएका सम्पूर्ण विद्वतवर्गलाई म नमन गर्दछु। म यति भनेर माननीय विनोद चौधरीजीले पठाउनु भएको शुभकामना सन्देश पढ्ने अनुमति चाहन्छु। श्री जयकिशन सारडाजी, संस्थापक अध्यक्ष, गीता प्रेस पुस्तक बिक्री केन्द्र, पशुपति मन्दिर क्षेत्र, बनकाली, काठमाडौँ। शुभकामना सन्देश। प्रिय जयकिशनजी, सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले श्रीमद्भागवत गीता र सरल गीता नेपाली भाषामा अनुवाद एवं प्रकाशित गर्नुभई हामी सम्पूर्ण नेपालीलाई अनुग्रहित बनाउनु भएको छ। यी विशिष्ट कृति लोकार्पण समारोहको गौरवपूर्ण अवसरमा म प्रत्यक्ष रूपमा उपस्थित भई यहाँहरूसँगै खुसी बाँड्न चाहन्थेँ, तर हामी उद्यमीहरूको नियति यहाँहरूलाई थाहै छ। आफ्ना इच्छा र चाहनाहरूलाई समेत थाती राखेर आफ्नो कर्मशील यात्रामा दौडिरहनुपर्छ। म अहिले यस्तै यात्रामा छु। यस पुनित अवसरमा म चौधरी ग्रुप, चौधरी फाउन्डेसन र शाश्वत धामको तर्फबाट गीता प्रेस पुस्तक बिक्री केन्द्र, गीता प्रेस सेवा केन्द्र र व्यक्तिगत रूपमा यहाँलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। म श्रीमद्भागवत गीताबाट एक श्लोक उद्धृत गर्ने अनुमति चाहन्छु। उच्चारण पक्कै मिल्ने छैन, क्षमा प्रार्थी छु म उहाँको तर्फबाट यो उच्चारण गरिरहँदा। मनुष्याणां सहस्रेषु कश्चिदात्तति सिद्धये यतता मयि सिद्धानां कश्चिनां व्यधिवत्तत। हजारौँ मनुष्यहरूमा कुनै एकजना मेरो प्राप्तिका लागि प्रयत्न गर्दछ र त्यसरी प्रयास गर्ने योगीहरूमध्ये कुनै एकजना मात्र मेरो परायण भएर मलाई तत्त्वसाथ यथार्थ रूपले जान्दछ। यहाँहरूले अनुवाद गर्नुभएको श्रीमद्भागवत गीताबाटै लिइएको हो, नेपाली अनुवाद। मलाई लाग्छ यी विशिष्ट कृति नेपाली भाषामा अनुवाद गरी सम्पूर्ण नेपालीजनलाई यो दिव्य ज्ञान पुर्याउने तपाईँहरू पनि हजारौँ मनुष्यहरूमध्येका एक हुनुहुन्छ। तपाईँहरूमाथि भगवानको कृपा रहिरहनेछ। यी कृति अनुवादमा योगदान पुर्याउनुहुने सम्पूर्ण महानुभावप्रति म आभार व्यक्त गर्दछु र भविष्यमा मानव जीवनका लागि मार्गदर्शन गर्ने यस्ता धेरै कृतिहरू नेपाली भाषामा अनुवाद गर्ने प्रेरणा मिलोस्, मेरो शुभेच्छा छ। नेपाली समाज र संस्कृति एवं सनातन धर्मको सेवा गर्ने तपाईँको यस सत्प्रयासमा म सँगै छु र सदैव यहाँ सँगै रहनेछु। हामीले जेसुकै काम गरौँ वा जुनसुकै ओहदामा पुगौँ, तर मानव सेवाभन्दा उच्च काम अरू हुन सक्दैन। मलाई थाहा छ तपाईँले यही गरिरहनु भएको छ। भूकम्प पीडितको सेवादेखि गीता प्रेस सेवा केन्द्र स्थापनासम्ममा तपाईँको उद्देश्य मानव जाति र सनातन धर्मको सेवा गर्ने हो। आराध्य देव श्री भगवान पशुपतिनाथको पवित्र भूमिबाट सुरु भएको तपाईँको यो यात्रा कैलाशको शिखरमा पुगोस्, मेरो हार्दिक शुभकामना छ। यी कृति प्रत्येक नेपालीको घर घरमा पुगुन्। हरेक सन्ध्यामा यी पुस्तकका सन्देश नेपाली समाजमा गुन्जिउन्। नेपालीहरूले आफ्नो धर्म संस्कृतिलाई भित्रैदेखि आत्मसात गरून्। नयाँ पुस्ता जसले संस्कृत भाषामा यी कृति पढ्ने अवसर पाउने थिएनन्, उनीहरूका लागि यी पुस्तक विशेष महत्त्वका साबित होउन्। मेरो असीम शुभकामना छ। विनोद चौधरी, सानेपा, 5 श्रावण 2075। यति भन्दै म शाश्वत धामको प्रसङ्ग यहाँ अगाडि आइसक्यो। म यहाँ मञ्चमा उपस्थित हुनुभएका भारतबाट गीता प्रेसबाट पाल्नुभएका विद्वत वर्गलाई शाश्वत धाममा म हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु र मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण विद्वत वर्ग महानुभावहरूलाई पनि म शाश्वत धाममा चौधरी फाउन्डेसनको तर्फबाट निमन्त्रणा दिन चाहन्छु। र हामी के कुरामा गौरवान्वित छौँ भने गीता प्रेसबाट प्रकाशित भएका पुस्तकहरू यी मानव जातिलाई सत्मार्गमा लगाउने कृतिहरू हामीले शाश्वत धाम मार्फत भक्तजनको हात हातमा पुर्याउन सक्दो योगदान पुर्याइरहेका छौँ। यो पुर्याउन पाउँदा हामी निकै गौरवान्वित छौँ र यसका लागि म गीता प्रेसका महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसै क्रममा अब प्रतिनिधि सभाका सदस्य, धार्मिक व्यक्तित्व हृदय त्रिपाठी, हृदय ईश, जसको हृदयमा ईश बस्नुहुन्छ अथवा जहिले भेट्दा पनि निरन्तर रूपमा अध्यात्म, गीता, पूर्वीय दर्शनको बारेमा चिन्तित यस्ता हृदय त्रिपाठीज्यूलाई म विशेष गरेर उहाँलाई कहीँ जानु छ, त्यस कारणले उहाँलाई म अनुरोध गर्न चाहन्छु आएर शुभकामना मन्तव्यको लागि।
मूर्धन्य व्यक्तित्वहरू, उपस्थित भद्र महिला एवं सज्जनवृन्द, सर्वप्रथम म गीता प्रेसलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र यो जुन प्रयत्न भयो अनुवाद गर्ने, कुनै पनि साहित्य यदि जनबोलीमा गएन भने जनता समक्ष जाँदैन। यसको लागि भण्डारीजीलाई पनि विशेष धन्यवाद छ, उहाँले जनबोलीमा गर्ने जुन प्रयत्न गर्नुभयो र म आभार पनि प्रकट गर्न चाहन्छु। यद्यपि म धर्म सम्बन्धी त्यति जानकार होइन, तर मेरा केही जिज्ञासाहरू छन्। मूलत म विज्ञानको विद्यार्थी हुँ, अर्थशास्त्रको विद्यार्थी हुँ, राजनीतिक शास्त्रको विद्यार्थी हुँ र दर्शनको विद्यार्थी हुँ। दर्शनको अध्ययन गर्दाखेरि म केही निकट पुगेँ, आफ्नै अध्ययन गर्न पुगेँ, आफ्नो सनातन धर्मको अध्ययन गर्न पुगेँ। सुधार्नुहोला, हिन्दू धर्म एउटा काल विशेषमा आएपछि हिन्दू नामाकरण गरियो, यद्यपि हाम्रो सनातनै हो। प्रश्न के उठ्छ भने दर्शनशास्त्रको अध्ययन गर्दा हरेक दर्शनले जीव र जगतको विषयमा केही प्रश्नहरू समाधान गर्नुपर्छ। अब प्रश्न के आउँछ भने हाम्रो सनातन धर्म के दर्शन मात्रै हो कि के हो? मेरो निष्कर्ष के भने यो सभ्यता हो, यो आफैमा एउटा सिभिलाइजेसन हो। यसले धर्म, जीवनशैली र तत्कालीन कानुन सबैलाई समेटेर बनेको थियो। अब यहाँ हामी कहाँ धेरै राजनीतिक क्षेत्रमा आउँदाखेरि प्रश्न उठ्ने गर्दछन्, राज्यको धर्म हुन्छ कि हुँदैन? म इमान्दारीपूर्वक भन्छु, धर्म गर्ने, धारण गर्ने मूर्त रूप नभएसम्म धर्म धारण गर्दैन। त्यसले राज्य भनेको अमूर्त हो, राज्यको धर्म हुँदैन। व्यक्तिको धर्म र आस्था, यसमाथि प्रश्न उठाउन पनि सकिन्न। त्यसकारण हामी कहाँ जुन धर्मान्तरणको कुरा छ, मैले यसलाई सभ्यता अन्तरण नै अन्तर भइरहेको देखिरहेको हुन्छु। म फेरि अन्डरलाइन गरेर भन्न चाहन्छु यो विषयलाई। धर्मान्तरणका विषय सामान्यतः धर्मको अरू एउटा धर्म छोड्यो अर्कोमा गयो भनेर होइन, सभ्यता एउटा छोडेर अर्को सभ्यतामा जाने स्थितिको रूपमा यसलाई हेरिनु पर्दछ। हाम्रो सनातन, जसलाई हामीले बोलचालको भाषामा धर्म भनिरहेका छौँ, यो वास्तवमा सभ्यता हो। र एउटा सभ्यता छोडेपछि अर्को सभ्यताको विषयमा शान्ति चाहिँ हुँदैन, किनभने निष्ठा र विश्वासमाथि विवाद हुँदैन, छलफल हुँदैन, त्यसमा डिबेट हुँदैन। एकजना, मैले एउटा सानो कथा भन्दै म बिदा हुन चाहन्छु। मलाई एउटा बैठक छोडेर आएँ म यतिको लागि र फेरि त्यो बैठकमा सहभागी हुनुपर्ने भएको हुनाले एकजना व्यक्तिको नाम थियो छेदीलाल। छेदीलाल नामबाट यति विरक्त भएको थियो, छेद भनेको प्वाल। उसले दिक्क लायो भने यो यसबाट छुटकारा पाउनु पर्यो भन्दाखेरि उसका साथीभाइले के भन्यो भने, बाबु अब यो त छेदले तँलाई यो छेदीलाल नाम धर्म अर्को अन्तरा धर्म अपनाइस् भने मात्रै तेरो नाम बदलिन्छ। ऊ क्रिस्चियन हुन पुग्यो। फादरले उसको नाम राख्यो होलसन, फेरि प्वाल। उसले भने यार धर्म पनि बदले, यो प्वालले मलाई छोडेन, गर्ने के भन्दाखेरि अब त धर्म बाहेक अरू उपाय छैन, अर्को धर्म अपनाउनै पर्छ भाइ भन्दाखेरि अब मुस्लिम हुन गयो। मौलवीले त्यसको नाम राखे सुराख अली। सुराख अली, फेरि प्वालले छोडेन त्यसलाई। अब म के गरौँ भन्दाखेरि उसले के भन्न थाले भने अब अन्तिममा त अब सिख धर्म अपनाउनु पर्ला, उपाय छैन। गयो गुरुद्वारामा, सम्पूर्ण कर्म धर्म कर्म कर्मकाण्ड भइसकेपछि अनि धर्मगुरुले के भने, पुत्र तुसीका नाम से आज से रहेगा गड्ढा सिंह। अनि प्वालबाट छुटकारा पाउन गएको थियो, गड्ढामा पुग्यो, खाल्डोमा पुग्यो। मैले भन्न खोजेर यो उठाउन खोजे विषय के हो भने सभ्यताप्रति या आस्थाप्रति जब एकचोटि परिवर्तन हुन्छ ऊ अविश्वसनीय हुन पुग्छ, अविश्वसनीय हुन पुग्छ। हेर्नुहोस्, अरू जेसुकै परिवर्तन गर्नुहोस्, आस्थामा परिवर्तन, सभ्यतामा परिवर्तन भयो भने त्यो कसैको रहन्न, छेदीलालबाट गड्ढा सिंहमा पुग्छ, अरू केही होइन। यही भन्दै म आज जुन मलाई पनि अवसर दिनुभयो यसका लागि म आभार प्रकट गर्न चाहन्छु। र गोरखपुर गीता प्रेससँगको मलाई याद छ, म 4 या 5 क्लासमा पढ्थेँ। त्यसबाट मेरो बुवाले, हामी गोरखपुर धेरै नजिकै छौँ, 1.5-2 घन्टाको बाटो हो गाडीमा। गोरखपुर हाम्रो गइराख्ने तत्कालीन बजारै त्यही थियो, अहिले धेरै बजारहरू बिचमा विकसित भएको छन् हाम्रो बाल्यकालमा। र त्यो गीता प्रेससँग जसले झनै झनै एक शताब्दीको जुन एउटा प्रयत्न गरिसकेको छ र नेपालमा यसको जुन साथीहरूले प्रयत्न गर्नुभएको छ यसको लागि म उहाँहरूलाई पनि धन्यवाद दिँदै र विशेष गरी गीता प्रेसबाट आउनुभएका हाम्रा पाहुनाहरूलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
प्रजाले जुन धर्म धारण गर्छन् त्यही नै धर्म हो। धारण धर्म इत्याहो। वास्तवमा जनताले जुन धारण गर्छन् त्यो राष्ट्र धर्म हो, मलाई लाग्छ। यो मेरो पक्ष हो। यस कारणले गर्दाखेरि अब म अगाडि मैं प्रार्थना गर्न चाहूँगा, प्रार्थना करता हूँ अतिथि श्री रामनारायण चाण्डकज्यू, बोर्ड मेम्बर गीता प्रेस गोरखपुर को आशीर्वचन के लिए। राष्ट्रदेव आराध्य देव भगवान पशुपतिनाथ, उहाँलाई पशुपतिनाथको भित्र मात्रै देखिन्छ सम्माननीय भट्टज्यूहरूलाई, र यहाँ देख्दा बडो खुसी लागेको छ। वास्तवमा भगवान शङ्करको शिरमा हात राखेर नमस्ते रुद्रमन्य आदि गरेका मन्त्रहरू पढ्ने सामर्थ्य कसैमा छ? भगवानको शिरमा हात राखेर धेरै ठुलो कठिन साधना चाहिन्छ, धेरै ठुलो उपासना चाहिन्छ, धेरै ठुलो तपस्या चाहिन्छ। यस्ता तपस्वी हाम्रो राम बाजे हुनुहुन्छ, गिरीश गुरु हुनुहुन्छ, साह्रै भट्टज्यूहरू हुनुहुन्छ र म प्रमुख भट्ट रावल श्री गणेश भट्टज्यूलाई विशेष गरेर शुभाशिषको लागि अनुरोध गर्न चाहन्छु।
वन्दे हरं वरदशूलकपालहस्तं साभीतिमद्रिसुतयोज्ज्वलदेहकान्त्या वामोरुपीठगतया निजवामहस्तं न्यस्तारुणोत्पलयुता परिरभ्रदेहं वंशीविभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीमद्भगवद्गीता एवं सरल गीता पुस्तक विमोचन समारोह का सभापतिज्यू, गीता प्रेस पुस्तक बिक्री केंद्र का संस्थापक अध्यक्ष श्री जयकिशन सारडा, संयोजक गोपाल अग्रवाल र यस कार्यक्रमका संयोजक डाक्टर वासुदेव कृष्ण शास्त्री, कार्यक्रमका अतिथिज्यूहरू, श्रीका अर्चक साथै उपस्थित लब्ध प्रतिष्ठित विद्वान र विदुषीजन, प्रत्येक नेपालीको घरमा श्रीमद्भगवद्गीता हाम्रो अभियान मूलमन्त्रलाई आत्मसात गर्दै नेपाली भाषामा अनुवाद गरिएको श्रीमद्भगवद्गीता एवं सरल गीता विमोचन कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा आयोजक मण्डलीप्रति आभार व्यक्त गर्दछु। हरेक नेपाली जनको घर घरमा श्रीमद्भगवद्गीता पुस्तक पुर्याउने यहाँहरूको यस अभियान सफलताको लागि श्री पशुपतिनाथसँग आशीर्वादको लागि प्रार्थना गर्दछु। यो पवित्र कार्यमा म पनि सहभागी हुन पाएकोमा अन्तर्मनदेखि खुसीको महसुस गरेको छु। श्री जयकिशन सारडाले सुरु गर्नुभएको यो अभियानमा सफलता मिल्ने पूर्ण विश्वास लिएको छु। भारतवर्ष र संसारमा सबैभन्दा बढी भाषामा अनुवाद भएको र सबैभन्दा बढी बिक्री हुने ग्रन्थ हो श्रीमद्भगवद्गीता। आज नेपाली भाषामा समेत प्रकाशित हुनु आफैमा अर्को हर्षको विषय हो। यस पुस्तक मार्फत नेपाली जनजनको घरमा पुस्तक पुर्याउने अभियान नै आफैमा पहिलो सार्थक कार्य हो। पूर्वीय शास्त्रमा सबैभन्दा बढी पढिएको र विदेशीहरूले समेत चासो दिएर अध्ययन र अनुवाद भएको पुस्तक गीता नै हो। केही दिन अगाडि समाचार पत्रमा पढेको थिएँ, नेदरल्यान्ड देशमा श्रीमद्भगवद्गीता कक्षा 5 देखि पढाउन सुरु गरेको छ। अमेरिका, बेलायत र जर्मनका केही प्रख्यात विश्वविद्यालयमा समेत श्रीमद्भगवद्गीताको पढाइ हुने गरेको छ। यो खबर सुन्दा र पढ्दा हामी खुसी भए पनि भारत र नेपालमा पाठ्यक्रममा यस खालको अभियान कमै मात्र भएको सुन्दा मनमनै दुखी हुनु परेको छ। श्रीमद्भगवद्गीताका बारेमा अध्येताहरूले अर्थसहितको खोज गरी गीताका सार उल्लेख गरिएका संस्कृत, हिन्दी र आफ्नो मातृभाषामा पढेको थिएँ। अब नेपाली भाषामा समेत श्रीमद्भगवद्गीता पढ्ने अवसर प्राप्त भयो। आज म मात्र होइन, नेपाली भाषा र धर्म संस्कृति प्रेमीको निम्ति अर्को खुसीको खबर हो। म नेपाली भाषा प्रेमी हुँ। नेपाली भाषाभित्रका शब्द, लय र उच्चारण निकै माननीय छ। विगत 20 वर्षदेखि नेपाली भाषा पढ्दै आएको छु। अब मेरो पहिलो काम नेपाली भाषामा अनुदित श्रीमद्भगवद्गीता एवं सरल गीताको शब्द, मर्म र भावका साथ अध्ययन गर्नेछु। श्रीमद्भगवद्गीतालाई जुन भाषामा जहिले जुनसुकै बेला अध्ययन गरे पनि सारांश एउटै श्लोकबाट प्रष्ट हुन्छ। एकं शास्त्रं देवकी पुत्रगीतम् एको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। श्रीमद्भागवद्गीतामा 18 अध्याय भएको 700 श्लोकमा ज्ञानयोग, कर्मयोग र ध्यानयोगको त्रिवेणी गङ्गा जसरी बगेको छ। कसले कसरी कुन ध्येयमा बुझेका छन् शास्त्रीय आधारमा, तर सारमा यही हो, गीता सुगीता कर्तव्या किमन्नी शास्त्र सङ्ग्रहैः। शास्त्रहरूको सार नै गीता हो, जुन कुरा आजसम्म पनि परम्परामा देखिँदै आएको छ। त्यसैले त श्रीमद्भगवद्गीता कुनै विशिष्ट व्यक्ति, जाति, वर्ग र पन्थ, देशकाल वा कुनै सम्प्रदायको ग्रन्थ होइन। यो सार्वलौकिक, सार्वकालिक हाम्रो अमूल्य रत्नसहितको धर्मग्रन्थ हो। हाम्रो सबैभन्दा बहुमूल्य सम्पत्ति हो भने श्रीमद्भगवद्गीता नै हो भन्ने मेरो बुझाइ छ। संसारका एक अविनाशी पीपलको वृक्ष जस्तै श्रीमद्भगवद्गीता पनि हाम्रो शास्त्रको अटल वृक्ष हो। हामी यसैका छहारीमा हुर्के, बढेका र फुलेका फुल हौँ। मानिसको जीवनमा जन्मदेखि मृत्युसम्मका संस्कार सिकाउने एकमात्र ज्ञानको मूल योगेश्वर श्रीकृष्णको प्रथम वाणी नै गीता हो। श्रीमद्भगवद्गीताको सार सन्देश आफ्नो स्वकर्म, स्वधर्म, दायित्व र जिम्मेवारी बोध गरी इमान्दार भएर आफ्नो कर्म, ज्ञान र भक्ति मार्ग अवलम्बन गरियो भने मात्र समाजमा रूपान्तरण र समृद्धिको बाटोमा अघि बढ्नेछ भन्ने मेरो विश्वास छ। अन्त्यमा हिमालयको काखमा अवस्थित यो पवित्र पावन भूमिबाट श्रीमद्भागवद् गीता ज्ञानलाई सर्वव्यापकताको अभियानमा लाग्नका निम्ति तपाईहरू सबैमा प्रेरणा जागृत होस् भनी श्री पशुपतिनाथसँग प्रार्थना गर्दै आशीर्वाद मन्त्र पठनपूर्वक विदा हुन चाहन्छु। धन्यवाद। ॐ सहस्राक्षेण शतशारदेन शतायुषा हविषाहार्षमेनं शतं यथेमं शरदो न जातीन्द्रो विश्वस्य दुरितस्य पारं शतं जीव शरदो वर्धमानः शतं हेमन्तान् शतमुवसन्तान् शतमिन्द्राग्नि सविता बृहस्पतिः शतायुषा हविषेमं पुनर्दुः आजुर्धा अग्ने हविषो जुषाणो घृतप्रतीको घृतयो निरेधि घृतं पीत्वा मधुचारुगव्यं पितेव पुत्रमभिरक्षतादिमं सन्त्वा सिञ्चामि यजुषा प्रजामाजुर्धनं च। सर्वे जनाः सुखिनो भवन्तु, समस्त सन्मङ्गलानि भवन्तु। श्री पशुपतिनाथ सबैलाई कल्याण गरून्।
समादरणीय रावल श्री गणेश भट्टज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले सम्पूर्ण गीताप्रेमीहरूलाई आशीर्वचन दिनुभएको छ। यसै क्रममा म श्री आजको अतिथि हुनुहुन्छ ट्रस्टी गीता प्रेस गोरखपुरका श्री देवी प्रसाद अग्रवालज्यूलाई।
नेपाल राष्ट्र में आने का गीता प्रेस का आप लोगों की प्रेरणा से जो ये प्रयास हुआ है, उसके लिए हम आप सभी का आभार व्यक्त करते हैं। और गीता प्रेस की स्थापना का प्रमुख कारण तो हमारे तिवारी जी बता चुके हैं और बाकी लोग भी जो है गीता प्रेस की स्थापना के बारे में जानते हैं। लेकिन गीता प्रेस की स्थापना के लिए जो प्रमुख कारण बना कि जब जयदयाल जी गोयन्दका को ये प्रेरणा हुई कि हमें गीता का प्रचार करना है, तो उन्होंने किसी प्रेस के द्वारा गीता छापने के लिए गए उनके पास। तो उसके बाद जब उस प्रेस वाले ने गीता छाप करके दी तो उसमें कई अशुद्धियाँ थी। तो फिर उसको लेकर के प्रेस वालों के पास गए कि भाई इसको शुद्ध करो। तो उस परिप्रेक्ष्य में कई बार उनको प्रेस वालों के पास जाना पड़ा कि भाई इसे शुद्ध रूप में छापना है। तो उस प्रेस वाले ने ये कह दिया, भाई इतना शुद्ध आप छापना चाहते हैं तो अपना प्रेस बैठा लेवें। तो इस बात को भगवत प्रेरणा मानकर सेठ श्री श्री जयदयाल जी गोयन्दका ने ये समझ कर कि ये भगवान की प्रेरणा है और उन्होंने गीता प्रेस स्थापना का संकल्प लिया। उनके जो संगी थे, उनके उस समय जो उनके साथ थे, सत्संगी थे, प्रेमी थे, उन्होंने उनसे मीटिंग करके कहा कि भाई गीता प्रेस की स्थापना अब करनी है, अपने को अपना प्रेस लगाना है जिससे कि हम ग्रंथों को शुद्ध रूप में जनता को दे सकें। तो उस समय उनके साथ श्री घनश्याम दास जी जालान थे, जिन्होंने कहा कि भाई गोरखपुर में अगर गीता प्रेस की स्थापना हो तो हम इस काम को संभाल लेंगे। तो उनकी प्रेरणा से और भगवत इच्छा से उन्होंने उस कार्य को संभाला और गीता प्रेस गोरखपुर में बैठने का ये प्रमुख कारण बना। और आज 1923 में जो गीता प्रेस की स्थापना हुई थी आज आपके सामने है और विभिन्न भाषाओं में सबके प्रयास से लगभग 1800 तरह की पुस्तकें हम छाप रहे हैं और पूरे देश में, विदेशों में सबके सहयोग से ये प्रचार का कार्य चल रहा है। और बहुत से लोग इस रूप में कहते हैं कि भाई जिन भावों में आप पुस्तकें हमको दे रहे हैं, जिस रेट में दे रहे हैं, आपका कैसे इस व्यवस्था बैठती है। तो हम उसके विषय में तीन बातें प्रमुख रूप से कहते हैं। एक तो हमारा ऑर्गेनाइजेशन जो है ये कमर्शियल नहीं है, ये चैरिटेबल ऑर्गेनाइजेसन है जिसमें किसी भी प्रकार का कोई कमर्शियलाइजेसन नहीं है कि हमको इससे किसी प्रकार का नफ़ा कमाना है। दूसरा ये है कि हमारे जो टॉप लेवल जो मैनेजमेंट है, उनका किसी प्रकार का खर्चा हमारे प्रेस पर नहीं आता है, या जो और बड़े बड़े स्थानों पर बैठ करके जो गीता प्रेस का काम कर रहे हैं वो एक तरह से सेवा रूप में कर रहे हैं, इसलिए वो खर्चा हमारे ऊपर नहीं आता। और तीसरा जो कारण है वो ये है कि लोग गीता प्रेस की चीज़ों को एक श्रद्धा के भाव से और एक इस रूप में देखते हैं कि ये प्रत्यक्ष भगवान का प्रसाद है, जिसके कारण से, और हम लोग तो कई बार ये भी देखते हैं कि तमाम तरह की समस्याएं जो आती हैं तो उनका निराकरण किस रूप में होता है, ये लोग जो वहाँ बैठे हैं उनको प्रत्यक्ष अनुभव होता है कि कोई न कोई अदृश्य शक्ति इस काम को संभाल रही है और ये काम चल रहा है। नहीं तो अंग्रेज़ों के समय में 1923 में गीता प्रेस की स्थापना हुई थी और आज 95 वर्ष बीतने के बाद भी ये निर्बाध और निरंतर बढ़ते हुए दिखाई दे रहा है। ये कोई प्रत्यक्ष संतों की कृपा है और भगवान का प्रसाद है और पशुपतिनाथ भगवान की कृपा है, जिसके कारण से सारा कार्य चल रहा है और आप सबकी शुभेच्छा है। और अब विशेष रूप से हम ये कहना चाहते हैं नेपाल में कि नेपाली भाषा में ये जो नेपाली भाषा में अनुवाद का काम जो शुरू हुआ है, इसमें यदि नेपाल के विद्वज्जन सहयोग करें और इसको तेजी गति से आगे बढ़ाएं तो हम ये विश्वास दिलाना चाहते हैं कि हम नेपाली भाषा में अनुवाद किए हुए ग्रंथों को जल्दी से जल्दी छापने की कोशिश करेंगे।
धन्यवाद। नेपाली विद्वानहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ। त्यसकारणले हामी सबैले मेची, महाकाली, तराई, पहाड, हिमाल जहाँ छौँ सबैले मिलेर यो अभियानलाई, अनुवादको अभियानलाई हामी होस्टेमा ऐसे गरौँ। वास्तवमा केही छैन, निष्काम कर्मयोग गर्ने हो। हेर्नुहोस्, सबैले निष्काम कर्मयोग गर्यो भने अवश्य पनि सिद्धि मिल्छ। मसँग एउटा सनातन विद्वत परिषदको सानो एउटा सूचना आएको छ, हार्दिक निमन्त्रणा। सनातन विद्वान परिषदले नेपालमा सबैभन्दा ठुलो काम गरिरहेको छ अहिले कि उहाँहरूले सनातन विद्वत परिषदको काम भनेको 13 दिने संस्कारलाई 3 दिनमा, 5 दिनमा, 4 दिनमा घटाउने जुन कुरा थियो देशमा, त्यसको विरुद्ध सनातन विद्वत परिषदले एउटा ठुलो कार्यक्रम राखेको छ, अन्त्येष्टि 13 दिनमै हुने भनेर। यो कार्यक्रम सुमारी भवन पासपोर्ट क्षेत्र यहीँ छ। श्रावण 26 गते शनिबार दिउँसो 12:30 हाम्रो रामकृष्ण उपाध्यायज्यू, अहिले मसँग डाक्टर माधव पाण्डेज्यू आउनुभएको थियो सूचना लिएर, र सम्पूर्ण विद्वानहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ यो पुस्तक प्रकाशन हुँदैछ। यसै क्रममा मसँग अर्को पनि एउटा सूचना छ। नेपालमा सबैभन्दा प्राचीन पात्रो र प्रमाणिक पात्रो भनेको तोयनाथको पात्रो हो। तपाईँलाई सबैलाई थाहा छ। म नेपाल सबभन्दा पहिले बनारसबाट आउँदाखेरि हाम्रो पवन मित्तल सरकोमा नेपालीमा तोयानाथको पात्रो सबभन्दा पहिले देखेको मैले। मेरो गुरु हुन्छ पद्मनाभ त्रिपाठीज्यू, बनारसबाट छापिन्थ्यो, तर तोयानाथको पात्रो या भित्ते पात्रो आएको छ। हामीले सर्वाधिक त्यो प्रमाणिक पनि हो, त्यसमा अहिले वास्तुका धेरै कुराहरू पनि रहेका छौँ र तपाईँहरूले पनि त्यो पात्रोलाई अनुसरण गर्न सक्नुहुन्छ। प्रमाणिक छ, तिथि, बार, नक्षत्र, योग, करण, घडी, मुहुर्त इत्यादिमा प्रमाणिक निर्णयहरू राखिएका छन्। यस आजको कार्यक्रममा विशिष्ट अतिथि हुनुहुन्छ नेपाल राष्ट्रिय मारवाडी परिषदका अध्यक्ष श्री पवन मित्तलज्यू। विशिष्ट अतिथिको तर्फबाट म यहाँ उद्बोधनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु श्री वरिष्ठ उद्योगपति पवन मित्तलज्यू।
म नेपालमा बसोबास गर्ने सम्पूर्ण मारवाडीहरू, जसको सङ्ख्या 1,25,000 छ, तिनीहरूको संस्था नेपाल राष्ट्रिय मारवाडी परिषदको सामान्य कार्यकर्ताको रूपमा यहाँहरूको समक्ष प्रस्तुत भएको छु। बडो गर्व लागिरहेछ। आज जति गीता प्रेसको विषयमा कुरा भइरहेछ, गीताको विषयमा कुराहरू भइरहेको छ र आजको जसले सभापतित्व गर्दै हुनुहुन्छ उहाँ सबैजना हाम्रो समुदायबाट नै आउनुभएको छ। हाम्रो समुदायको विषयमा यहाँहरूलाई धेरै नै जानकारी छ। गीत यहाँहरू जस्तो विद्वानहरूको सामुन्ने मैले केही पनि बोल्नु सूर्यको सामुन्ने दियो देखाउने जस्तो हो। तैपनि एउटा कुरा मात्र म के अनुरोध गर्न चाहन्छु भने मारवाडी समुदाय, हामी मारवाडी समुदाय, हाम्रो पुर्खाहरूले हामीहरूलाई दुईवटा कुरा सिकाउनु भएको छ। तिमीहरू आफ्नो जीवनयापन गर्नुको लागि जति आवश्यक पर्छ त्यति मात्र नाफा लिएर व्यापार व्यवसाय गर। त्यो व्यापार व्यवसाय गर्दाखेरि त्यसको केही अंश धर्मको लागि जरुर छुट्याऊ। र आजसम्म हामीले त्यो परम्परालाई निर्वाह गर्दै आइरहेका छौँ। र म यहाँहरूलाई सबैलाई के एकचोटि फेरि पनि अनुरोध गर्न चाहन्छु भने हाम्रो यो पुर्खाले दिएको अर्ती हामीहरूको मनमा सधैँ रहनेछ। हो, समाजमा एक दुईजना व्यक्ति गलत पनि हुन सक्छन्, तर एक दुईजना गलत भयो भन्दैमा हाम्रो समाजलाई, हामीलाई तपाईँहरूले अर्को दृष्टिले नहेरिदिनुहोस्। हामी हाम्रो पुर्खाले सिकाए अनुसार आफूले जति कमाउँछौँ त्यसको केही न केही हिस्सा धर्मको काममा या कुनै पनि राम्रो काममा लगाउँछौँ र सेवाको कार्यमा लगाउँछौँ। धन्यवाद र नमस्कार।
छौँ। आजका प्रमुख अतिथि भन्दा पनि पहिले डाक्टर अजय कुमारज्यू। डाक्टर अजय कुमारज्यू बडो विद्वान साधक हुनुहुन्छ। डाक्टर अजय कुमारज्यू मिसन उपप्रमुख हुनुहुन्छ भारतीय दूतावास। उहाँलाई म अनुरोध गर्न चाहन्छु, डाक्टर साहब को मैं अनुरोध करना चाहूँगा कि उद्बोधन के लिए डाक्टर अजय कुमार, विशेष अतिथि, मिसन उपप्रमुख, भारतीय दूतावास।
धन्यवाद उद्घोषक महोदय। मैं आप सब लोगों से अनुमति चाहता हूं कि मैं हिंदी में बोलूं। श्री पशुपतिनाथ मंदिर के मूल भट्ट जी को मेरा नमन। आज के इस कार्यक्रम के अध्यक्ष श्री जय किशन शारदा जी, आज के इस सभा के प्रमुख अतिथि डॉक्टर प्रदीप ढकाल जी, भारत से आए गीता प्रेस गोरखपुर के विद्वान, इस सभा में उपस्थित गीता प्रेमी एवं अन्य विद्वान, मेरा आप सब लोगों को नमस्कार। मैं दो तीन बातें कहूँगा, बहुत सारे बड़ी बड़ी बातें हुई हैं। मुझे बड़ी खुशी है कि आज जो है नेपाली भाषा में श्रीमद् भगवद गीता का एवं सरल गीता का आज विमोचन हुआ है। मुझे बड़ी खुशी है कि गीता प्रेस बिक्री केंद्र पिछले 2 सालों से यहाँ पे जो है गीता को प्रचार प्रसार कर रहा है। दूसरी बात मैं ये कहूँगा कि जैसे घर घर गीता पहुँचाने की जो मुहिम चालू हुई है, मुझे बड़ी खुशी है कि जो है जय किशन शारदा जी, सीजी ग्रुप और गीता प्रेस गोरखपुर ने इस मुहिम में बढ़ चढ़कर हिस्सा लिया है। एंड मेरा मानना है अपने अपने स्तर पे कि गीता अपने आप में, श्रीमद् भगवद गीता अपने आप में एक दर्शन है। ये करोड़ों लोगों को अपने जीवन को सुचारू रूप से जीने के लिए निरंतर प्रेरणा देती रहती है। तो मैं ज़्यादा कुछ नहीं कहूँगा, मैं तो यही कहूँगा कि हम सब लोगों के लिए एक बहुत सुनहरा अवसर है, ख़ास तौर से नेपाली भाषा में लोगों को पढ़ने के लिए एक बहुत अच्छा सुनहरा अवसर मिलेगा। तो इसके साथ साथ मैं यही कहूँगा, एक बार बधाई देना चाहता हूँ कि गीता प्रेस बिक्री केंद्र को कि उन्होंने जो है नेपाली भाषा में इसका आज विमोचन किया है। मैं एम्बेसडर श्री मंजीव सिंह पुरी जी की तरफ से भी जो है गीता प्रेस बिक्री केंद्र को बधाई देना चाहता हूँ कि उन्होंने ये जो है नेपाली भाषा में इस श्रीमद् भगवद गीता एवं सरल गीता का विमोचन किया है। बहुत बहुत धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर श्री अजय कुमार, विशिष्ट विद्वान हुनुहुन्छ, साधक पनि हुनुहुन्छ। र यसै क्रममा अब आजका हाम्रा प्रमुख अतिथि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालज्यूलाई अतिथिको तर्फबाट, प्रमुख अतिथिको तर्फबाट उद्बोधनको लागि अनुरोध गर्न चाहन्छु।
आजको यस पावन अवसर गीता जुन हाम्रो पूर्वीय दर्शनको निचोड हो, यसलाई घर घरमा पुगाउनको लागि, जन जनमा पुगाउनको लागि गीता प्रेसले वर्षौंदेखि अन्य भाषाहरूमा प्रकाशन गर्दै घर घरमा पुगाइरहेका अन्य ग्रन्थहरूका लहरमा अहिले गीतालाई पनि आम नेपालीका घर घरमा पुगोस् भन्ने ध्येयले गर्नुभएको यस सत् प्रयासप्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। भगवान पशुपतिनाथको यस पावन भूमिमा रहेर हामी आम नेपालीले बुझ्ने गरी र यस धर्मको मर्मलाई, हाम्रो पूर्वीय दर्शनको निष्कर्षलाई र जीवनदेखि विरक्त भएर भागिरहेका या जीवनदेखि थाकेर हारेर जीवनको अर्थ पहिल्याउनका लागि जिज्ञासु बनेर अघि बढिरहेका विभिन्न जिज्ञासुहरूका लागि पनि उत्तर दिँदै जीवनलाई उत्सर्गका साथ अगाडि बढाउनका लागि प्रेरणा दिँदै अघि बढ्ने जुन सन्देश छ गीतामा, त्यो सन्देशलाई हरेक समाजका हरेक अङ्गमा पुगोस् भन्ने ध्येयले गीता प्रेसले चालेको यस कदमप्रति सराहना व्यक्त गर्दै म आफू संलग्न संस्था र मेरो व्यक्तिगत तर्फबाट पनि आगामी दिनमा यसलाई अझ व्यापक रूपमा अगाडि बढाउनका लागि के गर्न सकिन्छ भन्ने पक्षमा हामीहरू सचेत रहँदै र त्यो कर्तव्य पुरा गर्नको लागि पशुपति क्षेत्र विकास कोष पनि तत्पर छ र यस कार्यमा अघि बढ्नको लागि गीता प्रेस लगायत विविध यस क्षेत्रमा काम गरिरहेका विभिन्न सङ्घ संस्थाहरू र व्यक्तिहरूसँग सहकार्यको लागि हाम्रो संस्था सदैव तत्पर छ र सहकार्यको लागि हामीहरू हात नै अगाडि बढाउन चाहन्छौँ। र गीतासँगको मैले आफ्नो एउटा व्यक्तिगत अनुभव पनि यहाँहरूसँग साट्न चाहेँ र त्यही सँगसँगै म यसलाई वाचनै गर्न चाहन्छु। गीता र म, गीता मेरो जीवनको अभिन्न अङ्ग। जब जब मानव समाजदेखि, मानव जीवनदेखि विरक्त हुन्छु तब तब म गीता पल्टाउँछु। आफ्नो सुविधाका लागि आफै अर्थ लगाउँदै, अर्थात् नबुझिकन त धेरै पटक गीता पढेँ, तर साँचो अर्थमा गीता बुझ्नका लागि मलाई 10 वर्षको समय लाग्यो। म आफू आफ्नो अध्ययनका क्रममा साहित्य चहारिरहँदा जीवन र जगतको अर्थ के हो भन्दै पहिल्याउँदै गर्दा र जीवन जिउनुको सार्थकताको खोजी गर्ने क्रममा गीतासँग साक्षात्कार हुन पुगेको थियो। विश्वका अनेकौं धर्मवीरहरूले दिएका उपदेश पढेँ, धम्मपद पढेँ, उपनिषद पढेँ अनि गीता पढेँ। संसारका उच्च कोटिका साहित्य पढेँ, प्लेटो पढेँ, एरिस्टोटल पढेँ, सेक्सपियर पढेँ, रुसो पढेँ, फ्राइड पढेँ, मार्क्स पढेँ, टल्स्टाय पढेँ, विलियम जेम्स पढेँ अनि फेरि गीता पढेँ। खलिल जिब्रान पढेँ, ओसो पढेँ, चाणक्य पढेँ अनि फेरि गीता पढेँ। अरविन्द पढेँ, टाइगर पढेँ, भूपी पढेँ, देवकोटा पढेँ अनि फेरि गीता पढेँ। जीवनको आशामा हेरिरहेका आँखालाई हेरी आशाको सञ्चार भर्दै गाउँ बेसी डुलिरहँदा म गीतालाई साथमा पाउँछु। असहाय र अशक्तको सेवामा सेवारत रहँदा गीता मुस्काइरहेको पाउँछु। जीवनदेखि थाकेर, हारेर अनि वैराग्य भौतारिरहेकाहरूलाई जीवन मार्गबाट च्युत हुनु हुँदैन भन्ने पाठ पढाइरहँदा गीताको उपस्थिति पाउँछु। हाम्रा अगाडि रहेका अबोध बालबालिकालाई एउटा स्वप्निल संसारको खाका हस्तान्तरण गर्दै गर्दा पनि म गीतालाई नै पाउँछु। धेरै पटक मैले मेरा मित्रहरूलाई गीताका बारेमा जिज्ञासा शान्त पार्दै भनेको थिएँ, गरिब र असहायका आँसु पुछ, बलिवेदीमा चढाउन तयार अबोध पशुको जीवनको रक्षा गर, आफ्नो जीवनको सम्मान गर। ईश्वरले मानवलाई विवेकशीलता दिएका छन्, त्यो विवेकशीलता मानवताको मापक हो। एक मानिसले अर्को मानिसलाई सम्मान गर, श्रद्धा गर, जीवनको रक्षा गर, दुखी गरिब र रोगीको सेवा गर, त्यही नै ईश्वर सेवा हो। तिमी आफैलाई निहाल, आफैभित्र हेर, जीवनको अर्थ बुझ्नेछौ। प्रकृतिमा जाऊ, योग ध्यान गर, मानिसहरूका बस्तीमा जाऊ, माटोको सुवास सुँघ, नदीको कलकल आवाजमा हराऊ, झुपडीमा गएर बस। अब गीता तिमी भित्रै नै छ। गीता कठिन छैन, ज्यादै सरल छ। तर अहिलेको विश्वको संरचनाका कारण मानव समाज, मानव मन केही जड बनिसकेको छ, केही कठोर बनिसकेको छ। तर त्यो सरलता बुझ्नका लागि सरल र सहज मानव गर्नुपर्ने र बन्नुपर्ने पूर्वाभ्यास मात्र छ। ती हुन् सरल हुनु, सात्विक जीवनशैली अपनाउनु, सृष्टिका हरेक जीवनको सम्मान गर्नु, एक मानवले अर्को मानवलाई मानवकै रूपमा सम्मान गर्नु, सहअस्तित्वको भावनाले सामाजिक व्यवहार गर्नु। गीता मेरो जीवनको सहारा। जब जब म धरतीका कठोरताबाट प्रताडित भएँ, गुज्रिएँ, तब तब म गीताको सहारामा गएँ। जीवनका आधारशिला नभत्किन् भन्नका लागि मेरो शरीरमा, मेरो सिरानीमा गीता कहिल्यै छुटेन अनि यही गीताको अनुकम्पाले मेरो जीवनसँगको लय पनि कहिल्यै टुटेन। गीताका बारेमा म एउटा सामान्य व्यक्तिले व्याख्या गर्न के सक्ने र सामान्य प्रयास मैले पनि गरेको थिएँ। अघि पनि कुरा आयो यो विषयमा, गीताको बारेमा धेरैभन्दा धेरै व्याख्या गरिएका छन्। अझै त्यो अपूर्ण भयो कि या पूर्ण भयो कि त्यसको अझै हल ननिस्किसकेकोले अझै यस्ता प्रयासहरू हजारौँ प्रयास हुने नै छन्। र मलाई अन्त्यमा एउटा मात्र जोड दिएर भन्न लाग्यो, यो देशमा नेतृत्वमा बसेका वा बस्ने केवल 5 जना मात्र व्यक्तिले गीता बुझिदिने हो भने र विश्वका हजारजना मात्र नेतृत्वमा बसेका वा बस्ने व्यक्तिले गीता बुझिदिने हो भने यो देश पनि शान्त र सुन्दर बन्न सक्छ र विश्व पनि शान्त र सुन्दर बन्न सक्छ। आजको यस कार्यक्रममा यहाँहरूले निमन्त्रणा गर्नुभयो। गीताको बारेमा बोल्नका लागि म आफूले पनि यो मञ्चको प्रयोग गरेँ। यहाँहरूप्रति हार्दिक साधुवाद, हार्दिक धन्यवाद। र आज विशेष गरी म जयकिशन शारदाजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँको अथक प्रयासले गर्दा, उहाँको अथक प्रयत्नले गर्दा यस क्षेत्रबाट हामीले गीताको सन्देशलाई अझै बढी प्रवाहित गरिरहेका छौँ र गीता प्रेसबाट प्रकाशन हुने अन्य कृतिहरू पनि जन जनमा जानको लागि यो क्षेत्र पनि एउटा माध्यम बनेको छ र हामी आगामी दिनमा यस पुनित कार्यमा जोडिनको लागि र यसलाई हरेक घर घरमा पुगाउनको लागि र यो शान्तिको सन्देश, मानवताको सन्देश र पूर्वीय दर्शनको शिक्षाको सन्देश व्यापक बनाउनको लागि पशुपति क्षेत्र विकास कोष सदैव अगाडि बढ्नेछ र व्यक्तिगत रूपमा म पनि अगाडि लाग्ने नै छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। जय पशुपतिनाथ।
1 घन्टा 2 घन्टाको कार्यक्रम र विशेष गरेर 121 मिनट तपाईँहरूको लिनेछु। घडी हेर्नु त कति बेला हामीले सुरु गऱ्यौँ। म ज्योतिषको विद्यार्थी हुँ र मैले 121 मिनट तपाईँहरूसँग मागेको थिएँ। अहिले हामी 115 मिनटमा छौँ। ल अब हामी अब 7 मिनटमा कार्यक्रम समापन गर्छौँ, किनकि समय महत्त्वपूर्ण छ र अब नेपालीहरूको प्रत्येकको हातमा समय अत्यन्त महत्त्वपूर्ण यस कारणले छ किनकि राष्ट्र रूपान्तरण हुँदैछ, धर्मान्तरणले राष्ट्र संस्कृति परम्परा रूपान्तरण हुँदैछ। यस कारणले गर्दाखेरि हिन्दू स्वयंसेवक सङ्घको एउटा उद्घोष छ, उत्तिष्ठत जाग्रत प्राप्य वरानिबोधत, वास्तव उठ जागर प्राप्त गर उसलाई, उनीहरूको कुलगीत हो। यस कारणले अब हिन्दूहरूले वेदको उपनिषदको एउटा आधारलाई लिएर अब हामी जाग्नु परेको छ। मैले अहिले आफ्नो कुरा मैले केही भनिनँ, मात्र मैले जोड्ने र सेतुको काम गर्ने। यस क्रममा धेरै विद्वानहरूको नाम लिन सकिनँ होला मैले, धेरै पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, पशुपति क्षेत्रको विकास कोषका पूर्वाधिकारीहरू, सचिवहरू, मैले धेरै विभिन्न मन्त्रालयका सचिवज्यूहरू, उपसचिवज्यूहरू, विभिन्न विशिष्ट विशिष्ट महानुभावहरूलाई, उद्योगपतिदेखि लिएर विभिन्न महानुभावहरूलाई मैले यहाँ देखेको छु। अन्तिमतिर आइसकेका छौँ। अब धन्यवादको लागि, धन्यवादभन्दा पनि हाम्रो जयकिशन शारदाजी केही भन्न चाहनुहुन्छ, त्यसपछि म धन्यवाद ज्ञापनको लागि श्री गोविन्द घिमिरे संस्कृत विभाग प्रमुख डिएभी कलेजका हुनुहुन्छ। उहाँले आज हाम्रो जनार्दन घिमिरे दाईलाई म हार्दिक नमन गर्न चाहन्छु। पोहोर यही मञ्चबाट उहाँले बोल्नुभएको थियो गीता संसारको भाषा हुनुपर्छ भनेर। आज हामी सामु हुनुहुन्न, बडो अत्यन्त पीडा छ। उहाँको धर्मपत्नी आउनुभएको छ र रिता घिमिरे आउनुभएको छ। हामीले जनार्दन स्मृति प्रतिष्ठान बनाउन चाहेका छौँ र हामी वास्तवमा आगामी दिनमा तपाईँहरूसँग रोहिणीजी आउनु भएको छ यहाँ र हामी सबै मिलेर एकपल्ट बसेर आदरणीय दाई जनार्दन घिमिरेले भाव विभोर हुन्छु म यो विषयले, उहाँको लागि हामीले केही गरौँ। यति भन्दै म बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम।
सँगै अहिले हाम्रो प्रमुख अतिथिज्यूले जुन गीताको विषयमा कुरा बोल्नुभएको थियो, साँच्चैकै यति मन लाग्यो कि एकजना मेरो परम मित्रले जुन मैले भन्दै थिएँ नि किताब एउटा कविता पठाएको, त्यो मलाई पनि पढ्न मन लागिसकेको छ। श्रीमद्भागवद् गीता आ गई, श्रीमद्भागवद् गीता आ गई साधो देवभूमि नेपाल में, ज्ञानी तपसी सिद्ध मुनिगण सभी प्रसन्न हिमाल में। श्रीमद्भागवद् गीता आ गई साधो देवभूमि नेपाल में, ज्ञानी तपसी सिद्ध मुनिगण सभी प्रसन्न हिमाल में। देवनागरी नेपाली भाषा में होगी अब श्री गीता, जो भी प्राणी पढ़े नित्य इसे जीवन में वह सदा जीता। सुख वैभव सब देने वाली श्री गीता वेदों का सार, श्री भगवान की वाणी यही है, जान गया सारा संसार। घर घर गीता होगी बंधु, प्रेम शांति देगी संदेश, विषमता मिटेगी समता होगी, ब्रह्म ज्ञान अब श्री गणेश। ज्ञान भूमि और शांत भूमि, धन धान्य समृद्ध नेपाल, फूलेगा फलेगा और भी ज्यादा यदि गीता को ले ये ढाल। सस्ता सुंदर शुद्ध प्रकाशन गीता प्रेस ही देती है, ज्ञान प्रवाही यह वैतरणी तामस गुण हर लेती है। स्वयं पढ़ो, बच्चों को पढ़ाओ, हाथ में गीता माला लो, सर्वांग में रहोगे यदि इसे निर्व्यवहार में अपना लो। मुझे कहना पड़ेगा ये रचना कम से कम मेरी तो नहीं है, क्योंकि मैं तो इतना काबिल आदमी नहीं हूँ, लेकिन जिसने भी किया उनका नाम मुझे बताना पड़ेगा। ये कल रात को मेरे पास में महेश जी शर्मा है, जो कि इन्होंने मुझे कहा कि साहब मैंने तुकबंदी की है और इसको आपके लिए मैंने भेज दिया है, अब आप इसको पढ़ो ना पढ़ो आपकी मर्जी है। मुझे लगा कि इसको पढ़ना भी चाहिए, ये पढ़ने लायक ये तुरंत बनाई गीता है। बहुत बहुत आभार। लेकिन हमारे जितने भी लोग आए हुए हैं, मैं इतना हृदय से गदगद हो गया, मेरी कल्पना में नहीं था कि एक विमोचन कार्यक्रम में 500 से भी ज़्यादा लोगों की संख्या, क्योंकि 400 तो यहाँ पे सीटों की व्यवस्था, और मेरे बहुत सारे दोस्तों को मैंने देखा। मैं आप लोग सबको हृदय से नमन करता हूँ, आभार व्यक्त करता हूँ। धन्यवाद।
र म उहाँलाई अनुरोध गर्न चाहन्छु आभार व्यक्त गर्नको लागि श्री लालमणि तिवारीजी, सम्पादक।
पुनः आप लोगों के चरणों में नमन करते हुए हिंदी में बोलने के लिए मैं आ गया। असल में आज के 2 वर्ष पहले जब यहाँ ब्रांच का उद्घाटन हुआ था, उस समय भी मैं था। उस समय भी बड़ी खुशी हुई थी कि हम नेपाल में आ गए और एक नेपाल का राष्ट्रधर्म जो है उसमें मेरी भी सहभागिता होगी। लेकिन जितनी खुशी उस समय हुई थी उससे अधिक खुशी आज नेपाली में गीता ग्रंथ के विमोचन पर हुई है। उससे अधिक खुशी हुई है कि आज हम नेपाली में गीता को दे सके। दीप प्रज्वलन का कार्यक्रम हुआ है, क्यों हुआ है? दीप ही एक ऐसा है जिससे करोड़ों दीप जलाए जा सकते हैं। विश्व की कोई भी ट्यूबलाइट या बल्ब ऐसा नहीं है जिससे एक बल्ब से दूसरा बल्ब जलाया जा सके। ये दीप जो जला हुआ है, इससे मैं उम्मीद करता हूं और आशा करता हूं कि ये नेपाल के घर घर का दीप इससे जलेगा। और जो घर घर गीता की बात है, उसमें घर घर गीता इसी दीप के जरिए, इसी दीप को प्रज्वलित करके ये पहुंचाई जा सकती है। और आप लोगों का मैं आभार व्यक्त करता हूं कि इतना अमूल्य समय आप लोग यहाँ इस गीता के विमोचन के अवसर पर दिया है। धन्यवाद।
अब म आभार व्यक्त गर्न चाहन्छु सबैप्रति र अब हामी कार्यक्रम अन्त्यतिर आएछौँ। धन्यवाद ज्ञापनको लागि हाम्रो गोविन्दजीलाई म अनुरोध गर्न चाहन्छु, डिएबीका संस्कृत विभाग उहाँले हेर्नुहुन्छ र यस्तो डिएबी कलेजमा निरन्तर अध्यापनरत हुनुहुन्छ र अन्य महानुभाव।
र सर्वप्रथम त म धन्यवाद दिनुपर्ने भूमिकामा छु र धन्यवाद त्यही व्यक्तिलाई दिनुपर्छ जसले हजुर हामीलाई यो पवित्र धरतीमा र यो सभा हलमा र यहाँको त्यो गीता प्रेस मार्फत सरल भाषामा नेपाली भाषामा ग्रन्थ अनुदित गर्दै र अन्य पनि हिन्दी भाषा लगायतका तमाम भाषाहरूमा अनुवाद भएका स्वलिखित संस्कृत वाङ्मयसँग जोडिएका ग्रन्थहरूलाई काठमाडौँमा र समग्र नेपालमा सर्वसुलभ बनाइदियो। नेपाल गीता प्रेसका अध्यक्ष जयकिशन शारदाज्यू, म उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु हुन सबैलाई अनुरोध गर्दछु। विशेष धन्यवादका पात्र पनि उहाँ नै हुनुहुन्छ जसले हाम्रो सङ्गम गराइदिनु भयो। र डाक्टर श्री लालमणि तिवारीज्यू गीता प्रेसका प्रधान सम्पादक हुनुहुन्छ, वरिष्ठ विद्वान हुनुहुन्छ र गीता प्रेसलाई दूरदराजमा ग्रामीण भेगमा पहाडी इलाकामा जो संस्कृत भाषासँग पकड राख्दैनन् उनकै भाषामा पुर्याउनको लागि दत्तचित्त भएर लागि पर्नुभएको छ। र अघि एउटा अत्यन्तै अमोघ उद्घोष गर्नुभयो उहाँले, हजुरहरूले जुनसुकै ग्रन्थलाई पनि नेपाली भाषामा ल्याइदिनुहोस्, हामी त्यसको प्रकाशनको सम्पूर्ण जिम्मेवारी लिन्छौँ। उहाँको लागि पनि एकचोटि जोरदार तालीले सम्मान अभिनन्दन प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रम यो गीतालाई सरल भाषामा अनुवाद गर्नुभयो विद्वान लेखक आचार्य लक्ष्मण भण्डारीज्यूले। म उहाँलाई एकचोटि उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सबैजनालाई जोरदार तालीका साथ उहाँको पनि उत्साह अभिनन्दन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समग्रमा यस कार्यक्रमलाई यति दिव्य, भव्य र सभ्य बनाएर पूर्णता प्रदान गर्नका लागि जो जसले जुन जुन पक्षबाट जुन जुन भूमिका निर्वाह गर्नुभयो सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ओइ, तिमीहरू जुस खाने हो?
हाल हाल।
हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ, मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न।
मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 07 28, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwor 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। सहयोगी केबल 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi, phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 098, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 068, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। Gaushala 98 41 74 83 56, 98 18 41 17 22।
टोखा 01 51 10 096, 98 088 15 522। साँखु 01 44 50 559, 44 50 695। थली 01 44 51 299। जोरपाटी नयाँ बस्ती 98 61 64 18 10, 98 41 275 404, 98 5 10 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53731, 98 470 42794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। Baita network Birgunj 98 027 73 398। Harpatganj 98 072 66 021। Garuda 98 071 39 929। Chapur 98 62 21 59 91। Judibela 98 12 27 58 17।
Shri Jayadurga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
Binet Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650। Betrawati cable TV Nuwakot 010 41 20 68। Jibjibe Rasuwa 98 43 13 72 66। Mahadev Khark Ratmati 98 43 93 79 13। Deurali 98 5 11 22 390। Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20। Golbazar 98 077 19 157। Karjanha 98 17 88 44 35। Sukhipur 98 15 71 58 21। Lahan 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 98 010 38 034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 98 015 71 088 वा 16 60 01 000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्दसेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
98 570 41 379,
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
98 570 41 862,
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847241985, 9847239967।
Kiran cable network प्राली चोरमारा नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली दुम्कीबास नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली दाउन्ने नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली रामग्राम परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली सुनवल नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली देवदह रूपन्देही।
9857055530।
Tilottama Butwal Rupandehi.
9857064455।
Kapilvastu broadband Bodgaun.
9857050038।
Kapilvastu broadband Bangai.
9857050737।
Kapilvastu broadband Gorusinge.
9857050446।
Kapilvastu broadband Gajera.
9857050794।
Kapilvastu broadband Kopah.
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Kapilvastu broadband net प्राली
9857050794।
Bodgaun,
9857050038।
Bangai,
9857050737।
Gorusinge,
9857050446।
Bhalwad,
9847125064।
Patharkot,
9857029231।
Bhelai,
9847052323। 9816461387।
Khopaha,
9857028796। 9847082698।
Kushma,
9847022743। 9847133905।
Imliya,
9857033469।
Ghanchaura,
9847468924।
Buddi,
9847164053। 9847329478।
Gajera,
076 55 0365। 9857050361।
Jay Buddha cable सेवा।
076 560 567। 98470320 861। 9847276753। Krishnanagar cable प्राली 9857055909। Shivgadhi 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली बर्दिवास महोत्तरी।
044 55 0565। 9825 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली Lalgarh Dhanusha.
9864 1440 80। 9864 1440 81।
People's cable network प्राली Lalbandi Sarlahi.
044 50 10 13।
Sankata cable network प्राली Dhalkebar Dhanusha.
9844 46 45 26। 9844 46 45 27। 9844 46 45 28।
Shri Om cable network प्राली Bhiman Sindhuli.
047 41 00 33।
Prakriti cable network प्राली सिन्धुली।
047 52 0 761।
रघुनाथपुर केबल नेटवर्क प्राली रघुनाथपुर धनुषा।
9814 88 63 55। 9844 24 0 445।
विश्वकर्मा cable.
9801629550। 980480 047 33।
Janak Nandini cable Janakpur.
9819 85 54 44। 9801615444। Jyoti cable television Tinkoria Chowk 9864 20 58 23। 9844 00 58 23। Tandi 9861 63 82 94। Mudiba 98 096 100 55। Parsa 9864 12 24 50। Khajuri 9819 88 0 211। 9814 813854।
Siddhartha cable Chora Koilpur,
9807802950।
Praveen cable Harbara,
9814882890।
Hukum cable Ekrahi,
9804818753।
Manoj cable Dubehi Gobrahi.
9815809329।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi,
023 45 54 66,
You Buddha cable network Prithvinagar,
9801413649, 9801413650,
Fikkal cable TV network Fikkal,
027 54 0474, 9801413666,
Fikkal cable TV network Pashupatinagar,
027 55 0218, 9801413675,
Mangalbare cable TV network Mangalbare,
027 40 0146, 9801413619,
Mangalbare cable TV network Nepaltar,
9801458273,
Harivan media network Harivan,
046 53 0635, 9801413644,
Harivan media network Nawalpur,
046 57 0389, 9801413655,
Harivan media network Haripur,
9801413664,
Harivan media network Soaltee,
9801413646,
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभीको बिल भुक्तानी गर्न अब झनै सजिलो। खल्ती एप प्रयोग गरी मेरो टिभीको बिल तिर्नको लागि आफ्नो मोबाइलमा रहेको खल्ती एप खोल्नुहोस् र होम स्क्रिनमा देखाइएको मेरो टिभीको आइकनमा ट्याप गर्नुहोस्। आफ्नो स्मार्ट कार्ड आइडी इन्टर गरी गेट डिटेल्समा ट्याप गर्नुहोस्। अब आफ्नो मेरो टिभीको प्याकेज छानी मेक पेमेन्टमा ट्याप गर्नुहोस्। यदि थप पैसा टपअप गर्नु परेमा टपअप अप्सनमा चेक गर्नुहोस् र चाहिएको जति रकम दाखिला गरी पेमा ट्याप गर्नुहोस्। स्क्रिनमा देखाइएको डिटेल्स कन्फर्म गरी ओकेमा ट्याप गर्नुहोस्। तपाईले सजिलै मेरो टिभीको बिल भुक्तानी गर्नुभयो। अब आकर्षक क्यासब्याकको साथै धेरैभन्दा धेरै एचडी च्यानल्सहरूको मजा लिनुहोस्।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273 उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।